जस्तो मलाई लागिरहेछ हैन। ल ओके, सबभन्दा पहिला first of all this is your semi log paper. किन यसलाई सेमी लग पेपर भनेको, किन फुल लग नभनेको भन्दा यसको एक्स एक्सिसमा हेऱ्यो भने तिमीले लग स्केलहरू देखाएको छौ भने हैन, लग स्केल देखाएको छौ भने वाइ एक्सिसमा चाहिँ तिम्रो लिनियर स्केल छ। हेर त, वाइ एक्सिसमा यो लिनियर छ नि त, यहाँ त सबै यो बक्सहरू हेर न, यसको यो डिस्टेन्सहरू चाहिँ सबैको उस्तै उस्तै छ। भनिसकेपछि वाइ एक्सिस भनेको नर्मल छ, एक्स एक्सिस भनेको तिम्रो लग स्केलमा छ। यी 1देखि 2सम्म यति धेरै स्केल छ, 2देखि 3सम्म अलि कम छ, 3देखि 4सम्म अझ कम छ, 9देखि 10सम्म सानो कम छ। भनिसकेपछि यसलाई हामीले चाहिँ लग स्केल भनेर चाहिँ भन्छौँ। र हाम्रो साइकल, कम्प्लिट साइकल चाहिँ एउटा साइकल 1देखि 10सम्मको एउटा साइकल, अर्को 1देखि अर्को 10सम्म अर्को साइकल, 1देखि फेरि 10सम्म अर्को साइकल, र त्यसरी चाहिँ चारवटा साइकल पनि यहाँ देखाएको छ। किनभने हामीलाई नर्मली चारवटा साइकलसम्म चाहिँ चाहिन्छ। हामीले अहिले भरे ऊ गर्दा हैन, हामीले एक्सर्साइज गर्ने बेलामा चाहिँ चारवटासम्म भएको चाहिँ राम्रो। That's why मैले यो तिमीहरूलाई चाहिँ प्रोभाइड गरिसकेको छु। र यो भयो हाम्रो सेमी लग पेपर अथवा बोडे प्लट पनि भन्छ। किन बोडे प्लट भनेको भन्दा यसमा हामीले प्लट गर्दैछौँ। अहिले एकछिनमा हामीले यहाँ प्लट गर्छौँ, एउटा म्याग्निच्युड प्लट गर्छौँ, अर्को फेज प्लट गर्छौँ, दुईटा प्लट एकै ठाउँमा गर्छौँ। भनिसकेपछि बोडे म्याग्निच्युड प्लट र बोडे फेज प्लट हो त्यसको नाम। That's why कहिलेकाहीँ यसलाई सेमी लग पेपर नभनिकन के भन्छ भन्दा बोडे प्लट पनि भन्छ। किनभने बोडे प्लट हामीले यसमा भरे स्केच गर्छौँ। That's why semi log पेपरलाई बोडे प्लट भन्ने पनि चलन छ है। अब तिमी थापाथलीको स्टेसनरीतिर गएर सेमी लग पेपर भन्यो भने उनीहरूले नबुझ्न सक्छ, तर बोडे प्लट भनिदियो भने चाहिँ बुझिदिन्छ फेरि है। हाम्रो ट्याक्क उल्टो छ, खास यसको नाम सेमी लग पेपर हो, बोडे प्लट चाहिँ यसमा स्केच गर्ने भएको कारणले चाहिँ बोडे प्लट भनेर चाहिँ भनेको हो। अब यहाँ त अब यो त पर्फेक्ट छ है, सबै लाइनहरू एकदम राम्रोसँग राखिदिएको छ, किनभने यो प्रिन्ट डाउनलोड गरेको हो होइन। तर तिम्रो फोटोकपी गर्दा यो बिच बिचको सानो सानो लाइनहरू नआउन सक्छ, अथवा इक्जाममा त तिमीहरूको फोटोकपी पेपर आउँछ भनिसकेपछि त्यो बेला कुनै कुनै बाङ्गोहरू होइन, यो लाइनहरू फोटोकपीमा ओरिएन्टेसन कसरी मिलाएको छ त्यही अनुसार चाहिँ फरक पर्छ। त्यसो हुँदा कहिलेकाहीँ हाम्रो रिडिङ चाहिँ तलमाथि हुन पनि सक्छ र मान्छे पछि रिडिङ फरक पर्न सक्छ, किनभने मान्छे पछि फोटोकपी पेपर चाहिँ फरक फरक पर्न सक्छ। यो लाइनहरू स्ट्रेट, पर्फेक्ट स्ट्रेट हुनु पऱ्यो नि त, फोटोकपी गर्दा यो बाङ्गे आउन सक्छ कि बाङ्गेको आउन सक्छ, कुनै छुटेको हुनसक्छ। भनिसकेपछि त्यस्तो बेला चाहिँ हामीलाई प्रब्लम हुनसक्छ भनेर पनि म तिमीहरूलाई भन्न चाहन्छु है। र त्यही प्रब्लम हुने भएको कारणले यसको एक्ज्याक्ट मान्छे पछि चाहिँ यसको एन्सरहरू चाहिँ फरक फरक आउन सक्छ, किनभने तिम्रो पेपर अनुसार अब तिमीले कसरी गर्छौ, अहिले हामीलाई स्केल अनुसार गर्नुपर्ने हुन्छ होइन, तिमीले कसरी राख्छौ त्यसमा डिपेन्ड पनि हुन्छ भनेर चाहिँ भनेको छ। That's why बोडे प्लटको एन्सर भनेको मान्छे पछि फरक आउन सक्छ भनेर मैले भने, किनभने यो नामै बोडे प्लट हो कि प्लट भन्ने बित्तिकै अस्ति नै त हामीले डोमिनेन्ट पोल निकाल्ने बेलामा मान्छे पछि फरक एन्सर आउन सक्छ भनेर भनेका थियौँ। भनिसकेपछि यसमा पनि फरक आउन सक्छ भन्ने चाहिँ बुझ है। तर त्यस्तो ड्रास्टिकली एकदम ठुलो चेन्ज चाहिँ आउनु हुँदैन, सानो सानो चेन्ज चाहिँ आउन सक्छ भनेर पनि भन्न चाहन्छु। ओके, फर्स्ट अफ अल अब यो लग स्केलको बारेमा एक्स एक्सिसमा चारवटा साइकल छ, वाइ एक्सिसमा लिनियर छ भनिसकेपछि यो हाम्रो सेमी लग पेपर भइहाल्यो होइन। अब मार्केटमा अब दुईटा साइकल भएका पनि पाइन्छन्, तिनवटा साइकल भएका पनि पाइन्छन्, एउटै साइकल भएका पनि पाइन्छन्, दुवैतिर साइकल होइन, एक्स एक्सिस why एक्सिसतिर दुइटैतिर लगको भ्यालु लिएको पनि पाइन्छ। भनिसकेपछि हो त्यो बेला चाहिँ अब हामीलाई बुझ्नुपर्ने हुन्छ है। ल ओके, अब यसलाई कसरी रिडिङ गर्ने होइन, एक्चुअली मैले खोजेको बोडे प्लट अझ यो अलि हामीलाई गाह्रो जस्तो भएको छ, यसमा रिडिङ लिन गाह्रो हुन्छ होइन। मैले खोजेको बोडे प्लट चाहिँ एक्ज्याक्ट मैले अझ भेट्टाइनँ होइन, राम्रो क्वालिटीमा भेट्टाइनँ, नराम्रो क्वालिटीमा त भेट्टाएको थिएँ। अब यतिले चाहिँ हामीलाई काम चल्छ जस्तो चाहिँ मलाई लाग्छ है। फर्स्ट अफ अल यसलाई भन्छौँ हामी स्टार्टिङ फ्रिक्वेन्सी भन्छौँ कि यसलाई हेर्दै जाऊ है। This is your starting frequency. यहाँ 1 लेखेको छ है, 1 लेखेको छ, सधैँ त्यो 1 हुन्छ भन्नु छैन, यसलाई 0.1 हुन पनि सक्छ कहिलेकाहीँ है। अब हामीले स्टार्ट कहाँबाट गर्दैछौँ त्यसमा डिपेन्ड हुन्छ कि, अथवा 0.01 हुन पनि सक्छ। मैले भनिहालेँ यो सबै हामीले लग स्केलमा लिन्छौँ भनेर र डिकेड स्केलमा लिन्छौँ भनिसकेपछि यो कि 0.01 हुन्छ, कि 0.001 हुन्छ, कि 0.1, कि 1, कि 10, कि 100, यस्तो चाहिँ हुन्छ। त्यही भएर स्टार्टिङ फ्रिक्वेन्सी कति लिने भनेर चाहिँ हामीलाई फर्मुला थाहा छ, फर्मुलाबाट हामीले निकाल्छौँ। भनेपछि स्टार्टिङ फ्रिक्वेन्सी सधैँ 1बाट स्टार्ट हुन्छ भन्नु छैन, 0.1, 0.01, अब जतिबाट पनि हाम्रो स्टार्ट हुन सक्छ, त्यो माइन्ड मेकअप गर्नु पर्यो। यदि यसलाई 1बाट स्टार्ट भयो भने this is your 1, this is your 2 है। 1बाट स्टार्ट भयो भने त 1 2 3 4 5 6 7 8 9 10सम्म त गयो होइन, 1देखि 10सम्म गयो। यदि 0.1बाट स्टार्ट भयो भने, 0.1बाट स्टार्ट भयो भने त यसलाई 1 2 त भन्न पाइएन नि त, यो भनेको 0.1, 0.2, 0.3, 0.4 हो, यसरी हुन्छ। यो 10 भनेको बल्ल 1 हुन्छ है, किनभने हामीले त्यसरी नै स्टार्टिङ फ्रिक्वेन्सी कहाँबाट ल्याएछौँ यसको डिपेन्ड हुन्छ। सपोज यसलाई 10बाट लियो अरे, 10बाट लियो भने त यो 2 त 20 भयो, यो 30 भयो, यो 10 चाहिँ 100 भयो है। हामीले क्यालकुलेसन गर्दा यो एक्स एक्सिसमा म्याक्सिमम् यसरी पनि झुक्किन्छ कि कहिलेकाहीँ तिमीहरू झुक्किन्छ, त्यो भएर मैले यो सुरुमै भनिदिएको हो। र हामीले लिने बोडे प्लट लिने स्टाइल भनेको यही हो, यो नम्बरहरूलाई तल पार्छौँ। कहिलेकाहीँ तिम्रो इक्जाममा यो नम्बरहरू नभएको प्लट पनि दिन सक्छ होइन, त्यस्तो बेलामा केही त्यहाँ अब भनौँ न अब गर्नुपर्ने हुन्छ कि यहाँदेखि यहाँसम्मको यो लाइनहरू कतिवटा छ भनेर चाहिँ गर्नुपर्ने हुन्छ होइन। अनि यो साइकलहरू चाहिँ यो पर्फेक्ट यस्तो त थाहा हुन्छ कि यस्तो चारवटा साइकल छ भन्ने त यो हेर्ने बित्तिकै थाहा हुन्छ, गाडा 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 हुँदै जान्छ होइन। यस्तो चारवटा स्केलहरू चाहिँ भइरहेको छ भनेपछि धेरै जसो यो स्केल भएकै देला दिएन भने पनि हामीलाई थाहा हुने गरेर मैले अहिले भने यसरी चाहिँ हामीले क्यालकुलेसन चाहिँ गर्नुपर्छ। भनेपछि अब यहाँ अब लाइनहरू गन्न पर्ने हुन्छ। हेर लाइनहरू गन्दा त 1देखि 2सम्म यहाँ 20वटा लाइन छ, हेर न 10वटा लाइन भएको भए त प्रब्लम हुन्थेन होइन। 1बाट 2मा गएको कारणले यहाँ 20वटा लाइनहरू छ। अब तिमीले त्यो त्यही अनुसार 1.1, अब दुईटाको 1.1 भन्नु पऱ्यो, 1.2, 1.3 हुँदा हुँदै त्यसरी चाहिँ जानु पऱ्यो। अब 0.1 छ भने होइन 0.11, 0.12, 0.13 गर्दा गर्दै त्यसरी चाहिँ जानु पऱ्यो होइन, अथवा 0.10, 0.20, 0.30 यसरी चाहिँ तिमीले बनाउनु पर्ने हुन्छ है। अनि पछाडि पछाडि त यहाँ सानो सानो लाइनहरू छँदैछ, तिमीहरूलाई थाहा हुन्छ है। यो अब जस्ट यो ग्राफ कसरी हेर्ने भन्ने मात्रै कुरो त हो नि। ल 1बाट 2मा चाहिँ 20वटा लाइन छ, दुईवटा लाइन बराबर एउटा सपोज गर्नु पर्यो। 2देखि 3 पनि 20वटा लाइन छ, त्यसलाई पनि अब दुईवटा बराबर एउटा सपोज गर्नु पर्यो होइन। 3देखि 4वटा चाहिँ 10वटै छ, प्रब्लम भएन। 4देखि 5 10वटै छ, 5देखि 6 5वटा छ होइन, 5वटामा अब तिमीले त्यसरी क्यालकुलेसन गर्नु पर्यो। 6देखि 7 पनि त्यही 5वटा छ होला, 9देखि 10 पनि 5वटै छ भनेपछि कतै 20 छ, कतै 10 छ, कतै 5 छ, त्यो त्यही अनुसार तिमीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। ट्याक्क त्यो लाइनको बिचमा पर्न सक्छ अथवा के हुन्छ भनेर चाहिँ यो छँदैछ। यो लाइन हेर्ने स्टाइल यो भयो है। सपोज अब म यहाँ फेरि तिमीलाई भन्छु, यहाँ इरेज गर्नु मिल्दैन कि प्रब्लम। ओके, मेन भनेको चाहिँ यहाँ 0.1बाट स्टार्ट भयो भने अब तिमीहरू झुक्किनु भएन है। If this is your starting frequency 0.1 होइन, 0.1 भनेर हामी लेख्छौँ। This is your 1, this is your 10 होइन, यसरी लेख्नुपर्छ तलपट्टि। This is your 100 and this is your 1000, this is your 1000। सबै हेर न, सबै यो डिकेड स्केलमा हामीले यसरी लेखेका छौँ। 0.1 यो भएपछि 0.2 भनेको यो भयो, 0.3 भनेको यो भयो, यो अब तिमीहरूलाई भनिरहेको छु मैले। 0.4 भनेको यो भयो। अब 0.15 भन्यो भने के गर्ने भन्ने कुराहरू हुन्छन्। यो त 0.2 हो नि त, 0.1 र 0.2 को बिचमा 0.15 पर्छ भनिसकेपछि अब यहाँ लाइनहरू गनेर 0.15 तिमीले यसरी भन्नु पर्यो कि है। त्यो कुरो चाहिँ यहाँ भनेको छ। अब यो तिमीहरूले हल्का यसरी गर्नु पर्यो, आँखाले क्लियरली ऊ हुनु पर्यो भनेर भनेको। अब यो 0.4 यो भयो, 0.4बाट 0.45 भन्यो भने के गर्ने भन्दा 0.41 यो भयो, 2 यो भयो, 3 4 5 अब यतातिर पर्यो, 0.45 भनेको यतातिर पर्ने भयो है। त्यो कुरा भनेको छ। अब 9.5 भन्यो भने के गर्ने, 9 छ यहाँ 5वटा लाइन जति छ, अब ट्याक्क हेरेर 9.5 भनेको 9 र 10 को बिचमा यसरी छ है। त्यो लाइनले तिमीलाई गाइड गर्छ, कतिवटा लाइन छ त्यही अनुसार तिमीले हिसाब गर्छौ। अब एक्ज्याक्ट हुनपर्छ भन्ने पनि छैन, सर र अब पेन्सिल, सार्प पेन्सिलले तिमीले अथवा पेनले गरे पनि भयो, त्यसरी चाहिँ गर्छौ। अब 1 भयो, यो 2 भयो, 3 4 5 6 7 8 9 छ। अब 5 भइदियो भने तिमीहरू कस्तो झुक्किन्छ कि 5 यतातिर बनाइदिन्छ कि धेरै जसोले। त यो त 1 र 2 को बिचमा छ नि त, 1 र 2 को बिचमा त 5 कहाँ आउँछ त, 1 र 2 को बिचमा त 1.5 आउँछ भनिसकेपछि 5 भनेको त यहाँ छ। यी 5लाई यदि मार्क गर्ने हो भने 5 त यता छ। त्यो कुरो चाहिँ एकदम तिमीहरू चाहिँ झुक्किरहेको हुन्छ सुरु सुरुमा, त्यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्छ। अब 50 भनिदियो भने यो 10 भयो, यो 20 भयो, यो 30 भयो, यो 40 भयो, यो 50 भयो कि। अब 50 को लाइन भनेको यता हुन्छ। अब 55 भन्यो भने 50 र 60 को बिचमा, 55 को बिचमा अब यो लाइन तिमीले गर्नु पर्यो यहाँ होइन। 55 चाहिँ यहाँ छ। अब यो कपीमा गर्दा त अब भनौँ न यसलाई प्रिन्ट गरेर गर्दा त गर्न पनि सकिन्छ, अहिले यहाँ पो आँखा तिरमिराउँछ होइन, त्यो भयो। अब 100 यो भयो, 200 यहाँ छ है, 160 भन्यो भने मान्छेहरूले यतातिर लगाइदिन्छ कि, यो पनि एकदम प्रब्लम हो। 160 भन्दा यो 6मा गएर लगाइदिरहेको हुन्छ, त्यो 160 होइन, त्यो त 600 हो नि त, 100 पछि त 600 हो। 160 भनेको त 100 र 200 को बिचमा आउनु पर्यो, त्यो भनेको कतै यतातिर अब तिमीले त्यो काउन्ट गरेर लाइन काउन्ट गरेर 160 भनेको यतातिर पर्न सक्छ। यो पनि अब तिमीहरूलाई एक्स एक्सिसमा कसरी लिने भन्ने कुराहरूमा चाहिँ यो जनरल इन्ट्रोडक्सन चाहिँ भयो है। अब यसको एक्सिसमा प्रब्लम होला जस्तो मलाई लाग्दैन। अब हामीले स्टार्टिङ कहाँबाट गर्छौँ, it depends है। 0.1बाट स्टार्टिङ गऱ्यौँ भने this is your scale, मैले त्यहाँ लेखिदिएँ 0.1, 1, 10, 100, 1000। 1बाट स्टार्ट भयो भने this will be your This will be your 10, this will be your 100, this will be your 1000 and this will be your 10,000 भनेर पनि भन्छ। र यो अगाडिको फ्रिक्वेन्सी भनेको सधैँ हामीले एप्रोक्सिमेट गरेर डिकेड स्केलमै लेख्छौँ। त्यो भनेको आइदर 0.01, 0.1, 1, 10, 100 जति पनि हुनसक्छ भनेर पनि म तिमीहरूलाई भन्न चाहन्छु है। सपोज मैले अब यो एकछिनमा हामीले यो गर्छौँ, यति हो यो प्लट गर्नुपर्ने हामीले होइन। अब कसरी गर्छौँ भनेर अहिले एकछिनमा हेरौँला। यो मैले आफैले म्यानुअल्ली गरेको हो। सपोज मेरो यहाँ स्टार्टिङ 1बाटै भइरहेको छ कि लक्किली 1बाटै भयो, नो प्रब्लम। भनेपछि अहिलेको स्केलमा तिमीले हेऱ्यौ भने 1, 10, 100, 1000, 10,000 मैले यसरी बनाएको छु। अनि जुन जुन पोइन्ट चाहिन्छ त्योलाई मैले मार्क गरेको छु कि। सपोज 1देखि 10सम्ममा मलाई 2 र 5 चाहिएको रहेछ होइन, 20 50 चाहिएको रहेछ, 500 चाहिएको रहेछ, 2000 चाहिएको रहेछ। अनि कुन कुन हो टक्क मैले त्यसको एक्स एक्सिसमा त्यसरी लेख्छु, वाइ एक्सिसको बारेमा अहिले भन्न आउँछु है, म भन्छु। भनिसकेपछि सबभन्दा पहिला this is your Bode plot. Bode प्लटमा कसरी लेख्ने भन्ने कुराहरू थाहा भयो है। अब बल्ल हामी क्वेसनलाई उ गर्छौँ, सल्भ गर्छौँ। ल अहिलेसम्म केही प्रब्लम छ भने सोद्धा हुन्छ है। एनी प्रब्लम? अहिले त स्टुडेन्ट पनि धेरै आइसक्यो होला। केही प्रब्लम छ भन त? छ कि छैन प्रब्लम यो अहिलेको ग्राफमा, सेमिलग पेपरमा?
छैन सर।
छैन है। ल ओके, अब मसँग धेरै ऊ छैन होइन, एउटा मात्रै त्यो अहिले क्वेसन मसँग त्यो त्यही भेट्टाएँ मैले, अरू गरेको चाहिँ मैले भेट्टाइनँ होइन। अब पुरानो पुरानो कहिलेदेखिको हो त्यो भइसकेपछि यो क्वेसन चाहिँ अलि ध्यान दिएर हेर, किनभने मैले बोडे प्लटमै गरेको क्वेसन हो नि त यो। यही क्वेसनलाई भनेर मैले यसरी गरेको छु भनिसकेपछि तिमीले त इक्जाममा सेम यही बनाउँछौ होला। मैले यहाँ दुईवटा कलर गरेको छु, यो छुट्याउनलाई हो। इक्जाममा दुईवटा कलर युज गर्न पाइँदैन होइन, दुइटै ब्ल्याक कलरले अथवा दुइटै ब्लू कलरले तिमीहरूले बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ मैले यो छुट्याउनलाई मात्रै यस्तो गरेको, किन त्यस्तो गरेँ भनेर पनि अहिले भनौँला। ओके ल क्वेसनतिर हामी जाउँ है त। Sketch the Bode plot for close loop unity feedback system. Unity feedback system भन्ने बित्तिकै HS equal to 1 भइहाल्यो। With OLT of age GS equal to यति है। हामीले रुट लोकस पनि GSHS गरेको हो, हामीले बोडे प्लट पनि GSHS गर्छौँ, हामीले पोलार प्लट पनि GSHS गर्छौँ, हामीले डिजाइन पनि GSHS गर्छौँ। भनिसकेपछि अब GSHS, now the transfer function is written in the form of यस्तो। अब यहाँ लक्किली हाम्रो पहिलो काम भनेको के हो भने 1 प्लस ST जस्तो बनाउनु थियो कि, यी 1 प्लस ST जस्तो बनाउनु पर्ने थियो, तर क्वेसनले नै पहिल्यै 1 प्लस ST बनाइदियो। भनेपछि स्टेप 1 अब हाम्रो सुरुको स्टेप यसले पहिल्यै गरेर पठाइदिएको छ है, त्यसलाई प्रब्लम भएन। यदि त्यस्तो नभएको भए हामीले 1 प्लस ST को फर्ममा बनाउनु पर्ने हुन्थ्यो, जुन चाहिँ हाम्रो अलरेडी क्वेसनले नै बनाएर पठाइदिएको छ है। त्यो पनि पहिलो काम भनेको त्यो सबै यो फ्याक्टरहरूलाई यो तलको पोलहरू अथवा जेरोजहरू जे आउँछ 1 प्लस ST जस्तो बनाउनु पर्यो। अल्गोरिदम नम्बर 1 ले यही नै भन्छ है। र यदि 1 प्लस ST यो जुन रहन्छ नि, जुन कन्सट्यान्ट आउँछ नि, त्यो गरेपछि this constant is our constant gain भनेर भन्छ। यो कन्सट्यान्ट चाहिँ हामीलाई अहिले फर्मुलामा राख्ने के चाहिँ के को भ्यालु चाहिँ यो हो भनेर भन्छ। सुरुमै यसलाई 10,000 बनाइदिएर यसलाई 10 प्लस यस्तो यस्तो गरिदिएको भए त्यो 10,000 चाहिँ हाम्रो हुन्थेन कि। जस्तो अरू अरू क्वेसनमा हेरौँ होइन, जस्तो सधैँ त्यस्तो आउँछ भन्नु छैन होइन, कुनै कुनै क्वेसनहरूमा। ल जस्तो यो त अर्कै क्वेसन भयो। ल हेर न, जस्तो यो क्वेसन हेर न, ल हेर 512 S plus 3 भनेको छ नि, यो त 1 प्लस ST को फर्ममा गएको छैन। भनेपछि पहिलो काम भनेको यसलाई 1 प्लस S जस्तो बनाउनु पर्छ कि। That's why यो 512 भनेको हाम्रो गेन होइन कि, 512लाई हामीले गेन लेख्न पाइँदैन। 1 प्लस ST गरेपछिको भ्यालु चाहिँ हाम्रो गेन हो। यी 1 प्लस ST गर्दा यस्तो भएको थियो र यी 1 प्लस ST गरिसकेपछि this six will be our gain भनेर पनि भन्छ है। लक्किली हाम्रो क्वेसनमा पहिले 1 प्लस ST भएर आइदिएको छ, त्यो भएर हामीलाई प्रब्लम भएन। यदि नआएको भए चाहिँ त्यस्तो गर्थ्यौँ भनेर पनि मैले तिमीहरूलाई भनेँ। This is our step 1 है। स्टेप 1मा गेनको भ्यालु 1 प्लस ST गरेर आएको constant value is our gain and that gain is K equal to 1000। यो हाम्रो भइहाल्यो। Put S equal to J omega है। अल्गोरिदम नम्बर 2 ले के भन्छ भने यसको ठाउँमा अब हामीले फ्रिक्वेन्सी प्लट गर्न लागिरहेछौँ, त्यही भएर जे ओमेगा लेख भन्छ। मैले जे ओमेगा लेखिदिएँ, के भयो र यसको ठाउँमा जे ओमेगा लेखिदिएँ। थर्डमा कर्नर फ्रिक्वेन्सी निकाल भन्छ। कर्नर फ्रिक्वेन्सी भनेको त्यस्तो फ्रिक्वेन्सी हो जहाँनिर मेरो स्लोप चेन्ज हुन्छ। भनेपछि यो पोइन्टमा अहिले मेरो स्लोप चेन्ज हुनेवाला छ भनिसकेपछि 1 प्लस ST को फर्ममा लेखे होइन तिमीले, 1 प्लस ST को फर्ममा लेख्यो भने फ्रिक्वेन्सी भनेको त के हो, 1 बाई टी हो नि त। फ्रिक्वेन्सी भनेको त 1 बाई टी होइन र। भनिसकेपछि यो टर्मले 1 बाई टी गर्दा 1 बाई 0.1 गर्दा 10 दियो, एउटा फ्रिक्वेन्सी 10 दियो, 1 बाई टाइम पिरियड भनेको फ्रिक्वेन्सी हो। त्यस्तै अर्कोले 1 बाई 0.001 गर्दा 1000 दियो। भनिसकेपछि फ्रिक्वेन्सी मेरो दुईटा आयो, किनभने मसँग दुईटै टर्म छ, यहाँ दुईटा फ्याक्टर छन् होइन, 1 प्लस ST गरेका दुईटा छन् भनिसकेपछि मसँग दुईटा कर्नर फ्रिक्वेन्सी हुनेवाला छन्। यदि जेरोसतिर अथवा पोलतिर आएको भए जतिवटा छन् त्यतिवटा हामीले निकाल्छौँ है।
ल, स्टेप बुझ्दै जाऊ है, यो एउटै क्वेसनले चाहिँ सबै क्यारी गर्छ कि, राम्रोसँग बुझ्यो भने एउटै question is more than enough। त्यही भएर वान प्लस एसटीको फर्ममा लेख्ने, टी भनेको वान बाई टाइम पिरियड भनेको त फ्रिक्वेन्सी हो, त्यही भएर 1 बाई 0.1 भनेको 10 आयो, 1 बाई 0.001 भनेको 1000 आयो, 1000 radian per second। This is our corner frequencies भनेर भन्छ। र कर्नर फ्रिक्वेन्सी भनेको त्यस्तो फ्रिक्वेन्सी हो जहाँनिर हाम्रो स्लोप चेन्ज हुन्छ भनेर भन्छ। स्लोप चेन्ज अहिले कसरी हुन्छ म देखाउँछु है। ल, मेरो कर्नर फ्रिक्वेन्सी भनेको दुईवटा आयो, केही बुझेको छैन भने सोधिहाल है झ्याप्पै, फेरि त्यो पछाडि सोधियो भने मजा हुँदैन, म चाहिँ स्टेप बाई स्टेप बुझाउन लागिरहेको छु, त्यो भएर। ल, वान प्लस एसटीको फर्ममा लेखिसकेपछि कर्नर फ्रिक्वेन्सी निकालिहाल्यो, दुईवटा छ, हामीलाई प्रब्लम भएन। नाउ अब बोडे प्लटमा कहाँबाट स्टार्ट गर्ने? अहिले मैले भनेको थिएँ नि, सुरुमा 1 पनि हुनसक्छ, 0.1 नि हुनसक्छ, 0.01 पनि हुनसक्छ भनेर मैले भनेको थिएँ। भनिसकेपछि that starting frequency, the formula for starting frequency is, तिमीले बोडे प्लटमा स्टार्ट गर्ने फ्रिक्वेन्सी भनेको omega is equal to 1 by 10, यो फर्मुलै हो है, 1 by 10 times lowest corner frequency। Lowest corner फ्रिक्वेन्सीलाई divide by 10 गर्नु पर्यो। मसँग लोएस्ट भनेको 10 छ है, मसँग लोएस्ट भनेको 10 हो भनेपछि 10 बाई 10 भनेको 1 radian per second, which is luckily decade स्केलसँग मिल्यो कि। यदि यहाँ टू आएको भए, टूलाई हामीले एप्रोक्सिमेट गरेर टू त स्टार्टिङ गर्न पाइँदैन नि त, किनभने हामीलाई क्यालकुलेसन गर्न त्यहाँ गाह्रो हुन्छ, हाम्रो स्केल त्यस्तो छैन नि त। भनेपछि टूलाई टू आइदिएको भए हामीले जस्ट टूलाई राउन्डिङ गरेर अथवा एप्रोक्सिमेट गरेर वान गर्नु पर्थ्यो होइन। 0.2 आइदिएको भए हामीले बोडे प्लटमा त हेर न, बोडे प्लटमा यहाँ गर्दा त हाम्रो त यो त वानबाट स्टार्ट भएको छ नि त, फेरि यो टूबाट थ्री, यो त गाह्रो हुन्छ नि त हामीलाई काम गर्न। त्यही भएर चाहिँ यसलाई एप्रोक्सिमेट गर्ने चाहिँ चलन छ होइन, एप्रोक्सिमेट गर्ने चलन छ। ल, मेरो यो हरायो है, पखाइ एकछिन। त्यसलाई एप्रोक्सिमेट गर्ने चलन छ, त्यही भएर चाहिँ हामीले लक्किली त्यहाँ वान आइदियो, प्रब्लम भएन। वान नआएको भए जति आउँछ त्यसलाई हामीले त्यही अनुसार चाहिँ एप्रोक्सिमेट गर्थ्यौँ वानको स्केलमा भनेर पनि मैले भनेँ। त्यो भनेको टू आयो भने 0 point, sorry, two आयो भने वान, 0.2 आयो भने 0.1। अब फाइभ आयो भने के गर्ने भनिदिन्छ तिमीहरूले होइन, किनभने फाइभ भनेको त बिचको नम्बर हो। भनेपछि फाइभ आयो भने तिमीलाई जे पनि अप्सन छ है, फाइभ आयो भने जे पनि तिमीलाई अप्सन छ, तिमी 0 पोइन्ट, सरी, फाइभ भयो भने वानमा जान पनि पाउँछौ, 10मा जान पनि पाउँछौ, it's up to you है। अब तिमीले जति राखे पनि हुन्छ, तर सानो राखेको राम्रो। त्यही भएर फाइभ आयो भने म वानतिर जान्छु, वानतिर ढल्किन्छु, सानो भयो भने राम्रो भनेर मैले भनेको छु। भनिसकेपछि अब तिमीहरूले सोध्ने क्वेसन छ जस्तो मलाई लाग्दैन। बिचको क्वेसन फाइभ आयो भने सकेसम्म अगाडि सानो भएको राम्रो भनिसकेपछि फाइभ आयो अथवा 0.5 आयो भने 0.1तिर ढल्किन सक्छौ, सिक्स आयो भने वानतिर ढल्किन सक्छौ। एप्रोक्सिमेट गर्दा त्यस्तो गर्नु पर्यो। र मेरो लक्किली वानै आएको छ भनेपछि वानलाई त मैले अब त्यस्तो केही गर्नै परेन होइन, वान त अलरेडी उनै छ, वान त अलरेडी वानै छ भनिसकेपछि यसलाई प्रब्लम भएन, वानको भनेको वानै छ, यसलाई केही गर्नै परेन है। ल, यो पनि भयो। त्यस्तै अब म्याग्निच्युड प्लट, स्टार्टिङ फ्रिक्वेन्सी पो त्यति आयो, स्टार्टिङ फ्रिक्वेन्सी वानबाट स्टार्ट भयो भने म्याग्निच्युड कति हुन्छ भनेर एकचोटि हेरौँ है। म्याग्निच्युड भनेको स्टार्टिङ म्याग्निच्युड, अहिले तिमीले प्लट गर्दा स्टार्ट कहाँबाट गर्ने, म्याग्निच्युड कति राख्ने भन्ने कुराहरू हुन्छ होइन। यसलाई मैले हल्का जुम गरेँ। ओके, स्टार्टिङ म्याग्निच्युडको फर्मुला भनेको हेर है, we have the formula for starting magnitude is 20 log 10 k minus 20 n log 10 omega भनेर भन्छ है। अब यसको यो फ्याक्टरहरू बुझ्नु पर्यो के के हो। This k is your gain, यो के भनेको तिम्रो गेन हो, जुन भनेको हाम्रो केसमा 1000 छ, अहिलेको केसमा 512 नभई पनि 6 is your gain के, धेरैले 512 राखिदिरहेको हुन्छ। यो के भनेको वान प्लस एसटी गरिसकेपछि आएको value is your k। One plus ST गर्दा मेरो 1000 आएको छ, अहिलेको क्वेसनमा 512 नभइकन सिक्स आएको थियो, that is के को भ्यालु चाहिँ सिक्स राख्नु पर्यो त्यस्तो बेलामा। वान प्लस एसटी गरिसकेपछि आएको value constant is your k भनेर भनेको छ। And what is n? N भनेको तिम्रो टाइप अफ सिस्टम, तिम्रो यो सिस्टम कस्तो टाइपको छ। सपोज यो तिम्रो यसमा हेर डिनोमिनेटरमा, क्वेसनको डिनोमिनेटरमा हेर, तलपट्टि एउटा यस टर्म छ, this means the system is type 1 system। यदि यस स्क्वायर आएको भए के हुन्थ्यो? Type 2 system. S cube आएको भए टाइप 3 सिस्टम। त्यसो भए यसै छैन भने that will be your type 0 system भनेर भन्छ है। केही पनि छैन भने टाइप 0। यो यस भन्ने टर्म छ कि छैन, यसले चाहिँ हामीलाई टाइप अफ सिस्टम दिन्छ। यो यस छ, एउटा मात्रै छ भने टाइप 1 सिस्टम, छैन भने टाइप 0 सिस्टम, दुईवटा छ भने टाइप 2, तिनवटा छ भने type 3, and for n type n system भनेर चाहिँ हामी भन्छौँ है। भनेपछि यो क्वेसनमा मेरो टाइप अफ सिस्टम भनेको 1 भयो, किनभने मेरो तलपट्टि डिनोमिनेटरमा एउटा मात्रै यस छ। ओके, यसलाई पनि प्रब्लम भएन। अब जाउँ यो ओमेगा Omega is your starting frequency. तिमीले प्लटमा जहाँबाट स्टार्ट गर्छौ तिम्रो ओमेगा भनेको स्टार्टिङ फ्रिक्वेन्सी हो। मेरो केसमा अहिले 1 आइरहेको छ, that's why omega is equal to 1। यदि 0.2 आएको भए के हुन्थ्यो भन्दा 0.2लाई हामीले एप्रोक्सिमेट गरेर 0.1तिर लेख्थ्यौँ and this 0.1 is your starting frequency and omega is equal to 0.1 भनेर हामी भन्छौँ। भनेपछि एप्रोक्सिमेट गरेको फ्रिक्वेन्सी भनेको मेरो ओमेगा 0.2 मैले लेख्दिनँ, 0.1 लेख्नुपर्छ। मैले ग्राफमा, मैले सेमिलग पेपरमा कहाँबाट स्टार्ट गरेको छु that will be your omega भनेर भन्छ। भनेपछि अब मलाई प्रब्लम भएन, मलाई के पनि थाहा भयो, मलाई एन पनि थाहा भयो, मलाई ओमेगा पनि थाहा भयो मेरो सिस्टमको। That's why n equal to 1 equal to type 1 system. M भनेको फर्मुला लगाइदेऊ 20 log के, के भनेको 1000 माइनस 20 होइन, एन भनेको एन त 1 छँदैछ, त्यसलाई लेखिरहनु नि परेन। 20 n log omega, omega भनेको पनि 1 छँदैछ, 1 निकाले होइन। भनेपछि यसरी गर्दा 60 dB भयो। This 60 dB is your starting magnitude है। म्याग्निच्युड प्लटसँग हामी खेलिरहेछौँ। म्याग्निच्युड प्लट भनेको 60 dB। यसको मिनिङ भनेको के हो भने भरे तिमीले यहाँ बनाउँछौ कि this will be your 0 dB line होइन, this will be your 0 dB line, यो अर्को लाइन भनेको 20, यो भनेको 40, यो भनेको 60 dB भनिसकेपछि यहाँबाट अब तिमीले प्लट चाहिँ स्टार्ट गर्नु पर्यो भनेको कि अब यो प्लट कस्तो जान्छ, अब यस्तो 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 जाला होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। भनेपछि 60 dBबाट तिम्रो प्लट चाहिँ स्टार्ट हुनेवाला छ। That's why the name of that is starting magnitude भनेर भन्छ है। त्यसलाई पनि प्रब्लम होला जस्तो मलाई लागेन। त्यस्तै 60 dB आइसकेपछि अब चाहिँ यो कुरो चाहिँ विचार गर्नुपर्छ कि अब तिमीले के गर्छौ भने मेरो कर्नर फ्रिक्वेन्सी भनेको एउटा 10 छ, अर्को 1000 छ, ध्यान दिएर हेर है, एउटा 10 छ अर्को 1000 छ भनिसकेपछि ल मेरो यो भनेको यो पोइन्ट भनेको 1बाट स्टार्ट भएको छ नि त, 1 यो भयो, यो 10 भयो, यो 100 भयो, हेर्दै जाऊ है, बुझेन भने सोधिहाल, यो 1000 भयो, यो 10,000 भयो भनिसकेपछि मेरो 1 एउटा अर्को कर्नर फ्रिक्वेन्सी भनेको 10, यो 10बाट तिमीले भर्टिकल लाइन खिच्छ कि अहिले एकछिनमा है, म तिमीहरूलाई टाइम दिन्छु। यो 10बाट अहिले भर्टिकल लाइन खिच्छ एउटा सिङ्गल है, यहाँ देखिएन त्यो भएर मैले यो बोल्ड गरेँ। एउटा 10 छ मेरो, अर्को भनेको कति छ, अर्को कर्नर फ्रिक्वेन्सी भनेको अर्को 1000 छ भनेपछि 1000मा चाहिँ मैले गर्नुपर्ने हुन्छ। कहाँ गयो मेरो पेपर ए, अर्को भनेको 1000, 1000 लाइन भनेको यो, यसरी तिमीले खिच्छौ कि 1000मा यसरी लाइन खिच्छौ, किनभने हाम्रो कर्नर फ्रिक्वेन्सी यो लाइनमा चाहिँ तिम्रो ग्राफले स्लोप चेन्ज गर्नुपर्ने हुन्छ भनिसकेपछि ल मैले 0 dB suppose यहाँ बनाएँ भने है, हामीले 20 20को स्केल लिन्छौँ धेरै जसो, हामीलाई ग्राफमा अट्छ त्यो भयो भने 20 40 60 यो भयो कि भनेपछि यो 60 dBबाट मैले अब ग्राफ स्टार्ट गर्दैछु। This is your 60 dB line. यो 0 dB line भनेको अब यो 0 dB line छँदैछ होइन, यो 0 dB line यसरी बनाउँछु अहिले भनेपछि 60 dBबाट चाहिँ मैले काम गर्नुपर्ने हुन्छ भनेपछि हेर्दै जाऊ, बुझेन भने सोध्दै जाऊ है, यो अलि झन्झटै छ। ओके, त्यो भइसकेको कारणले अब मैले के गर्छु भन्दा कर्नर फ्रिक्वेन्सीमा मेरो स्लोप चेन्ज हुन्छ भनेर भन्छ कि भनेपछि ल हेर, फ्रम ओमेगा इक्वल टु 1देखि 10सम्म जाँदा अनि 10देखि 1000 जाँदा र 1000देखि माथि जाँदा के हुन्छ भनेर हेर्नुपर्छ। किनभने मेरो स्टार्टिङ फ्रिक्वेन्सी भनेको त 1 हो नि त। म यो 60बाट हिँड्छु, 60बाट मेरो पहिलो काम भनेको यहाँ 10मा पुग्ने हो, यो 10को भर्टिकल लाइनमा पुग्ने हो, 10 पछि 1000मा पुग्ने हो, 1000 पछि म म्याक्सिमम इन्फिनिटीतिर जाने हो। भनेपछि मेरो पहिलो स्लोप भनेको टाइपले दिन्छ भनेर भन्छ कि मेरो पहिलो स्लोप भनेको टाइपले दिन्छ। त्यो भनेको के हो भने म 1देखि 10मा जाँदा, 1देखि 10 रेडियन पर सेकेन्ड जाँदा कहाँबाट स्टार्ट भएर 60 dBबाट जाँदा मेरो पहिलो स्लोप भनेको टाइप अफ सिस्टमले दिन्छ भनेर भन्छ। पहिलो स्टार्टिङ स्लोप भनेको सधैँ टाइपले भनेपछि ल मलाई भनिदेऊ त मैले कस्तो सिस्टम अहिले खेलिरहेको छु, मेरो सिस्टम कस्तो सिस्टम हो, टाइप 0, टाइप 1, टाइप 2 कति हो भन त, एकजनाले भनिदिइहाल है।
Type Type 1.
Type 1.
Type 1 system, good. यदि मेरो टाइप 1 सिस्टम हो भने टाइप 1 सिस्टमको लागि स्लोप भनेको -20 हो कि है। त्यो हामीले यहाँ निकालिसकेका छौँ, पहिला निकालिसकेका छौँ, त्यो निकाल्न परेन अहिले। त्यहाँ हेऱ्यो भने तिमीहरूले बुझिहाल्छ, y equal to mx plus c लाएर अस्ति 20 भन्ने निकालेको हो। भनिसकेपछि मेरो पहिलो स्लोप भनेको टाइप 1को लागि -20, यदि टाइप 2 भएको भए -40। सुन है, लाइन बाई लाइन सुन है मैले भनेको एकदम। टाइप 1 छ भने -20, टाइप 2 छ भने -40, टाइप 3 छ भने -60, टाइपै छैन टाइप 0 छ भने the line is straight line अथवा स्लोप 0 भनेर भन्छ। यो कुरो पनि बुझ, बरु लेख्न पर्छ भने कतै लेख है। टाइप 0को लागि स्लोप भनेको 0 स्टार्टिङ स्लोप, टाइप 1को लागि -20 भनेर भन्छ। मसँग त टाइप 1 छ, that's why मेरो स्लोप भनेको -20। -20को मिनिङ के हो भने हामी त पोलमा छौँ नि त, पोलमा भएको कारणले -20 भएको हो कि। पोल भनेको के हो भन्दा यो हामी तलपट्टि खेलिरहेको छौँ है। यो सबै हेर न, यो 10 भनेको कसले दिएको, यो पोलले दिएको होइन रे, यो त पोलले दिएको हो नि त, त्यही भएर -20।
है। यो पनि अब 1000 भनेको पनि पोलले दिन्छ, त्यो भएर अर्को -20। यदि माथि आइदिएको भए +20 हुन्थ्यो कि, जेरोजमा आइदिएको भए +20 हुन्थ्यो। त्यस्ता खालका क्वेसन पनि गरौँला है, एकैचोटि चाहिँ धेरै नभनौँ। ओके, भनेपछि 60 डिबीबाट मैले स्टार्ट गर्नुपर्ने छ, that is omega equal to 1बाट start भएर ओमेगा इक्वल टु 10को लाइनमा जानुपर्ने छ, -20को स्लोप बनाउनु पर्ने छ भनेर भन्छ। भनेपछि -20 कसरी बनाउने सर भन्ने तिमीहरूलाई लाग्ला होइन। त्यो भइसकेपछि चाहिँ मैले यहाँ टपमा चाहिँ एउटा रेफरेन्स लाइन चाहिँ बनाउँछु ताकि मलाई काम गर्न सजिलो होस् भनेर है। हाम्रो यो वाइ एक्सिस भनेको मैले 20को लिइरहेको छु भनेपछि मलाई ल सपोज 60सम्म चाहिन्छ होला, मैले अनुमान गरेको हो यो। यो 40 भनेको यो भयो, यो 20 भनेको मेरो यहाँ छ होइन, यो 0 भनेको यो लाइन भयो। अब मैले -20 बनाउन लागिरहेको छु नि त, -20को एउटा रिफरेन्स लाइन त मैले खिच्नुपर्ने हुन्छ भनिसकेपछि यो पोइन्ट छ नि, यो पहिलो यो क्वाड्रेन्ट, अब के भनौँ यसलाई, यो सुरुको साइकलमा मैले यसरी एउटा स्ट्रेट लाइन खिच्छु अनि यो 20को पोइन्टबाट यसरी ल्याउँछु के, this will be your -20 line के। यो 40बाट ल्याएँ भने this line will be your -40 line, and 60बाट ल्याएँ भने this will be your -60को line के। भनेपछि यो रिफरेन्स हो हाम्रो है। रिफरेन्सको लागि अहिले मैले स्केलले भरे यसलाई प्यारलल बनाउनु पर्छ भनिसकेपछि पहिलो काम भनेको यस्ता रिफरेन्स लाइनहरू बनाउँछौ। सर why 60 भन्ने लागिरहेको होला, 60को ठाउँमा यी मैले 80 पनि गरिदिएको छु भनेपछि it depends upon you के कतिको चाहिन्छ भन्दा अब 20 40 60 होइन, 3-4वटा त बनाइदिनु पऱ्यो। आइहाल्यो भने के गर्ने भनेर मैले यहाँ 80सम्मको बनाइदिएको छु, 60 बनाइदिए पनि हामीलाई काम चल्छ अहिलेलाई। 80सम्म बनाएपछि ढुक्क भयो, 80भन्दा उता आउँदैन होला भनेर। सुरुको काम भनेको मेरो पहिलो काम भनेको यो रिफरेन्स लाइनहरू नै खिच्ने हुन्छ कि। बोडे प्लट पाउने बित्तिकै सुरुमै यो लाइन मैले जसरी बनाएको छु यहाँ यसरी बनाइदेऊ। त्यो भएपछि पहिलो लाइनले 20 -20 डिबी पर डिकेड, दोस्रोले -40, तेस्रोले -60 र चौथोले -80 डिबी पर डिकेडको स्लोप दिइरहेको छ है। प्रोटेक्टरतिर नलाग, प्रोटेक्टरतिर लाँदा झन् उल्टो झमेला हुन्छ भरे है। भनिसकेपछि मैले जे जे गरेको छ ट्याक्कै त्यही त्यही गरेर प्रब्लम हुँदैन है त। ल ओके, यो भइसकेपछि ल मैले यहाँ 60बाट बनाएको छु, 80बाट बनाए पनि प्रब्लम भएन। मेरो क्वेसनलाई अहिले 60ले पुगिहाल्छ कि, गर्दा गर्दा कतिसम्म बनाउने भन्ने तिमीहरूलाई थाहा भइहाल्छ। यदि प्लस आयो भने के गर्ने सर भन्ने लाग्ला, प्लसका क्वेसनहरू हामीलाई सितिमिति आउँदैनन्। आइहाल्यो भने this line will be +20, this line will be +40, ट्याक्कै त्यसको उल्टो त हो नि, and this line will be +60, के ठुलो कुरो भयो त। तर प्लसहरू अहिलेसम्म आएको थाहा पाएको छैन मैले, त्यो भएको कारणले त्यस्तो त्यो नगरे पनि भयो। आइहाल्यो भने यसरी उल्टरी बनाइदिउँ न, के ठुलो कुरो भयो र। यो this line will serve says +60, this line will be +40, this line will be +20 भनेर चाहिँ भन्छ है। यो स्लोपको कुरो पनि अब मलाई प्रब्लम होला जस्तो लागेन। ल अब म बोडे प्लट बनाउँछु है त। ल हेर, सुरुमा म्याग्निच्युडमा खेलिरहेको छौँ हामीले है। मलाई 1बाट 10 जानुपर्ने छ। 1बाट 10 जाँदा पहिलो स्लोप भनेको टाइपले दिन्छ भनिसकेपछि we are dealing with type 1 system, that's why type 1को slope भनेको -20 हो। अब तिमीले के गर्छौ भने -20को लाइन त यहाँ छ नि त, यो लाइन त यसरी खिचेको छ हामीले भनिसकेपछि योसँग प्यारलल 60बाट बनाउनु पर्यो कि तिमीले। हेर है, योसँग प्यारलल 60बाट बनाउँदा यो लाइन भनेको -20 डिबी पर डिकेडको लाइन छ कि। ल हेर त, यहाँ मैले -20 भनेर बनाएको छु नि त फर्स्टमा, भनिसकेपछि यो -20 माथिको -20सँग प्यारलल छ कि। हेर त, -20 भनेको माथिको -20सँग प्यारलल छ, त्यो म स्केलले बनाउँछु होइन। अब स्केलले ट्याक्क मिलाएर -20सँगै प्यारलल बनाउँछु भनिसकेपछि मेरो पहिलो काम भनेको एकछिन है यहाँ कमेन्ट, ओके, भनेपछि this line is -20 dB per decade. यो भनेको यो -20 डिबी पर डिकेड भनेको यहीँ छ नि त। अब यसरी चाहिँ क्या यसले स्केलले प्यारलल बनाउनु त हामी सकिन्छ होइन, मजाले सकिन्छ। भनिसकेपछि 1देखि 10सम्म जाँदा मेरो पहिलो स्लोप भनेको टाइपले दिन्थ्यो, टाइप 1 सिस्टम हो, त्यो भएर मैले -20 डिबी डिकेड बनाएँ भन्छ। अब दोस्रो काम भनेको म कहाँदेखि कहाँसम्म जानुपर्ने छ, म 10देखि 1000मा जानुपर्ने छ, किनभने मेरो भर्टिकल लाइनहरू कर्नर फ्रिक्वेन्सीको लाइन हो नि त यो। 10देखि 1000मा म जानुपर्ने छ भनेपछि हेर, 10देखि 1000मा जाँदा मैले कतिको स्लोप लिने भनेर भन्छ। 10देखि 1000 जाँदा ध्यान दिएर हेर है, पहिलो स्लोप भनेको -20 आइसकेको छ। अब दोस्रो स्लोप भनेको बल्ल तिम्रो यो फ्याक्टरहरूले दिन्छ भनेपछि ओमेगा इक्वल टु 10बाट 1000 जाँदा वेयर is यो 10 के, 10 भनेको कहाँ छ? 10 भनेको यो पोलबाट आएको, यो पोलबाट आएको होइन र तलबाट आएको होइन र डिनोमिनेटरबाट 10 भन्ने चिज तलबाट आएको कारणले यसको लागि फेरि अर्को स्लोप भनेको -20 हुने भयो फेरि होइन? तलपट्टि छ नि त, तलपट्टिको टर्मको लागि त -20 हुन्छ, माथि भइदिएको भए +20 हुन्थ्यो। भनेपछि तलपट्टि डिनोमिनेटरमा 1 प्लस एसटी भन्ने टर्म छ, that's why त्यो 10 भनेको त डिनोमिनेटरबाट आएको हो नि त, 1 बाई 0.1 गरेर आएको हो नि त। भनेपछि यसको अर्को स्लोप भनेको -20 भयो कि -20 थपियो भनेपछि now the total slope is -40। पहिलाको -20 टाइपको, अब यो अर्को टर्म भनेको तलपट्टि छ, यी -20 गरेर जोड दियो, -20 हुँदा टोटल -40 भयो भनेर भन्छ। भनेपछि अब म 10देखि 1000 जाँदा -40मा जान पर्यो। अब 1000बाट जाँदा यो 1000 भनेको कताबाट आयो तिमीले हेर्नुपर्छ। 1000 भनेको पनि यो भनेको यो तल पोलबाटै आएको हो होइन, पोलबाटै आयो भनेपछि यसको अर्को -20 भनेपछि -40मा -20 जोड्दा -60 भयो। भनेपछि तिमीले त्यही अनुसार बोडी प्लट बनाउनु पर्यो। ल हेर त यो, ल यो पोइन्ट भनेको 10 थियो होइन र, यो पोइन्ट भनेको 10 थियो, यो भनेको चाहिँ तिम्रो कता छ 1000, तिम्रो 1000 भनेको यतापट्टि छ, यो लाइन भनेको तिम्रो 1000को लाइन हो। भनेपछि 10बाट 1000मा आउँदा मैले माथिको -40सँग मिल्ने गरेर यो ब्ल्याक है, ब्ल्याक रेड नहेर है, अहिले ब्ल्याक मात्रै हेर, रेड छैन भन्ने बुझ है, रेड अर्कै क्वेसनको लागि हो कि। भनेपछि यो भनेको -40को लाइन मैले खिचेँ, -40को लाइन भनेको कसरी खिचेँ भन्दा माथिको योसँग रेफरेन्स लिएर खिचेँ, यो ट्याक्क प्यारलल छ नि -40सँग, स्केलले राख्ने भने त तिमीले यो गर्न सक्छौ। भनेपछि ल हेर 1देखि 10 टाइप अफ सिस्टमले गर्दा -20, अब -20 थियो, अर्को यो -20 यो टर्मले थपिदियो -40, फेरि अर्को टर्म -20 यसले थपिदियो -60। त्यही भएर हजारबाट माथितिर जाँदा अब म -60मा गइरहेको छु, यी ब्ल्याक लाइन हेऱ्यौ भने -60मा चाहिँ गइरहेको तिमीले देख्न सक्छौ भनेर पनि यहाँ भनेको छ है। ल 1000 भनेको त्यो रहन्छ है, यहाँ रहेछ। ल यो चाहिँ यहाँनिर छ 1000 भनेपछि हेर त यो -20, यो -40, यो भनेको -60 ब्ल्याक कलरले लाग्यो भनेपछि this will be your slope भनेर भन्छ। र अब कर्नर फ्रिक्वेन्सीको डिफिनेसन भनेको त्यही होइन त, जहाँनिर स्लोप चेन्ज हुन्छ त्यसलाई हामी कर्नर फ्रिक्वेन्सी भन्छौँ। यो 10मा चेन्ज भइरहेछ, यो हेऱ्यो भने यो 1000मा चेन्ज भइरहेछ है। भनेपछि 10 and 1000 is our corner frequency where magnitude plot changes its slope भनेर भन्छ। भनेपछि अब प्रब्लम होला जस्तो मलाई लाग्दैन। यो स्टार्टिङ टाइप 1 -20, फेरि अर्को टर्म थियो त्यहाँ होइन, डिनोमिनेटर 1 बाई 0.1, यो पनि पोलमा छ, त्यही भएर अर्को 20 थप्पिने भयो -40, फेरि अर्को 1000वाला भनेको यो हो, यो लगातार हुनुपर्छ है, अनि -60 भनेर चाहिँ यसले भनिदियो। यसरी चाहिँ हामीले magnitude plot, uncompensated magnitude plot भनेर भनेको छ। म्याग्निच्युड प्लट चाहिँ हामीले यसरी यो ब्ल्याक कलरवाला चाहिँ बनाउँछौँ भनेर चाहिँ भनेको छ। ल अब मलाई भन म्याग्निच्युड प्लटमा के समस्या छ, सोध है सोध।
सर त्यो जिरोको डिफरेन्स लाइन जहाँ ताने पनि हुन्छ स्ट्रेट लाइन।
ए नाइस है। अब यस्तो छ है बाबु, अब मैले तिमीलाई के भन्नुपर्छ भन्दा ठिक छ, राम्रो क्वेसन गर्यो। मैले 80 60 40 20 0, अब यो त बोडे प्लट पाउने बित्तिकै बनाइदेऊ होइन, 80सम्मै जान्छ, त्यहाँभन्दा बढी जाँदैन। सुरुमै बोडे प्लट पाउने बित्तिकै यति काम गरिदेऊ। अब भनेको के हो भन्दा राजा यस्तो छ कि मेरो स्टार्टिङ स्लोप भनेको 60 डिबी। अब म मेरो अर्को काम भनेको के भने बोडे प्लटलाई मैले म्याक्सिमम युटिलाइज गर्न जान्नुपर्छ कि, किनभने भरे हेर न यहाँ चारवटा फिगर बन्नेवाला छ कि, यो हाम्रो क्वेसनमा त अहिले दुईवटा मात्रै बन्छ, तर डिजाइन गर्दा यो चारवटा बन्नेवाला छ। यो डिजाइनको क्वेसन हो कि खास। भनिसकेपछि यहाँ त अहिले हामीले कालो काम मात्रै गर्छौँ, रेडको काम गर्दैनौँ होइन। भनिसकेपछि अब के हुन्छ भने बोडे प्लटलाई म्याक्सिमम युटिलाइज र पेपरलाई एकदम भनौँ न फेरि नअटाउने प्रब्लम हुनसक्छ कि, त्यो भन्न खोजेको। अटाउनको लागि चाहिँ अब मैले के गर्छु भने मेरो स्टार्टिङ म्याग्निच्युड त 60मा आएको हो नि त, भनेपछि 60भन्दा ठुलो टर्महरू मलाई चाहिनेवाला छैन कि। भनेपछि मैले के गरिदिएँ भने माथिबाट 80 60 40 20 यस्तो छ, अब बाँकी स्पेसलाई मैले 60 डिबी लेखिदिइहालेँ कि, किनभने मलाई बोडे प्लटलाई एकदम यो space management is also necessary. Space management गर्नलाई मैले यसलाई 60 लेखिदिएँ, यसलाई 40 लेख्न पर्यो, यसलाई 20 लेख्न पर्यो, यो 0 डिबी मैले यसरी लेखिदिएँ होइन। मेरो स्टार्टिङ म्याग्निच्युड 60 छ भनेपछि 60 त अटाउनु पर्यो नि त, 60 अटायो, सबभन्दा ठुलै 60 छ भने 60 40 20 0 होइन। सबभन्दा ठुलो 70 छ भने मैले के गर्नु पर्यो, 80 60 40 20 0 बनाउनु पर्यो होइन। 90 छ भने के गर्नु पर्यो, 100 80 60 40 20 0 जहाँ आउँछ त्यहाँ चाहिँ एउटा स्ट्रेट लाइन यसरी खिच्नु पर्यो। And this is your 0 dB line भनेर चाहिँ भनेको छ है। अनि यो 0 डिबी लाइन यसरी बनाउँछौ है, यो 0 डिबी लाइन चाहिँ यसरी बनाउँछौ। ल अब तिमीले एन्सर पायो होला जस्तो मलाई लाग्छ। अरूलाई सोध है सोध, यो इक्जाममा आउँछ, यो त आउट क्वेसन हो, डिजाइन गर्दा आउन सक्छ कि यही क्वेसन आउँछ है, 8 मार्क्समा कि 16 मार्क्समा। डिजाइनमा आयो भने 16 मार्क्स, अगाडि आयो भने 8 मार्क्स। डिजाइनमा आयो भने यहाँ मैले जे जे गरेको छु this is the question, यो सोलुसन भनेको डिजाइनको सोलुसन हो, 16 मार्क्स गर्नु पऱ्यो यतिलाई।
अब 8 मार्क्स गर्नलाई यहाँ मैले जुन जुन ब्ल्याक कलरले बनाएको छु त्यो ब्ल्याक कलरको काम चाहिँ अहिले हामी गर्छौँ, रेडलाई अहिले छुँदैनौँ हामी है। बुझाएको छ मैले भनेको सबैले? हजुर
सर त्यो टाइपो सिस्टमले गर्दा नै त्यो ए फर्स्ट टाइम के अरे फर्स्ट टाइप सिस्टमले गर्दा नै त्यो -20ले चेन्ज भयो सर त्यो स्लोप।
चर्को बोल बाबु, अलि सानो सुनेको छ। यस्तो राजा, स्लोप सधैँ -20कै रिफरेन्समा हामीले लिन्छौँ है, किनभने त्यहाँ y equal to mx plus c लाएर मैले त्यो पार्ट्सहरू चाहिँ पढाएको छैन, पढ्न नै पर्दैन कि वास्तवमा। यदि तिमीले त्यो -20 किन आयो भनेर हेर्छौ भने हामीले यहाँ निकालेका छौँ कि यी हेर त, स्लोप इक्वल टु -20 कि सबैको रिफरेन्स हाम्रो -20को आधारमा हुन्छ कि। यी हेर न, हामीले स्टार्टिङ म्याग्निच्युड लिने बेला फर्मुला यही ला होइन र, m equal to 20 log k minus 20 n log omega लगाएको। यसलाई y equal to mx plus सीसँग compare गर्यो भने एक्स एक्सिस भनेको त लगमा छ, वाइ भनेको डेसिबलमा छ, एम भनेको भनेपछि अब यो लग 10 के को ऊ कति छ भन्दा एमएक्स प्लस सी गऱ्यो भने यी यो भनेको लग 10 ओमेगा भनेको एक्स एक्सिस होइन, लग 10 ओमेगा भनेको एक्स एक्सिस, त्यसको कोफिसियन्ट भनेको एम -20 भयो कि। त्यही भएर हाम्रो टाइप 1 छ भने -20, टाइप 2 छ भने -40, टाइप 3 छ भने -60, टाइपै छैन भने सिधै 0 भनेर चाहिँ भन्छौँ। र स्लोप भनेको सधैँ -20को मल्टिपलमा हुन्छ भन्ने बुझ्न पर्यो, -20 एनको चाहिँ त्यो अर्थ लाग्छ। बुझ्यो?
बुझ्यो बुझ्यो।
ल अरू यदि जेरोजमा आएको भए प्लस हुन्छ है त्यही चिज। यदि माथिपट्टि के अहिले हामीले त्यस्ता क्वेसनहरू नै गर्छौँ, यदि माथिपट्टिको कुरा गर्छौँ भने -20 नभनिकन त्यसलाई +20 भन्नुपर्छ है। त्यो कुरो पनि मैले तिमीहरूलाई जानकारी दिएँ। त्यो बाहेक अरू ल ठिक छ, म्याक्सिमम् प्र्याक्टिस चाहिन्छ। ल अब चाहिँ हामीले म्याग्निच्युड प्लट एउटा 50% काम सकिसकेका छौँ। अब हाम्रो काम भनेको चाहिँ फेज प्लट बनाउनु हुन्छ। अब फेज प्लट बनाउँदा गाह्रो छैन, म्याग्निच्युड प्लट जस्तो झन्झट चाहिँ यसमा छैन, यसमा चाहिँ रमाइलो छ भनेर भन्छ है। कसरी गर्ने भन्ने कुरो is important. ल फाइ टोटल है, अब यसको टोटल, अब यसलाई फेरि अर्को पेजमा जानु पर्यो, पुरानै पेजमा जान्छु है म एकछिन त्योभन्दा पहिला। अब यस्तो छ कि यसको एङ्गल कति हुन्छ भनेर चाहिँ निकाल्नु पर्यो। अब मेरो यहाँ 4 भइहाल्यो। ल अब यो put S equal to J omega भनेर स्टेप 2 ले जुन भनेको छ नि, यसको एङ्गल निकाल्नु पर्यो भने कसरी निकाल्ने? ल यसको हरेक फ्याक्टरको एङ्गल मलाई चाहियो भन्यो भने अब मलाई त्यसरी चाहिँ अब निकाल्नु पर्यो कि तिमीहरूले भन्नु पर्यो। अब यो 1000को एङ्गल कति हुन्छ, कन्सटेन्टको एङ्गल कति
जेरो।
भन त, कन्सटेन्टको एङ्गल कति हुन्छ, कति रे?
जेरो। जिरो।
0 डिग्री हुन्छ है। मेरो यहाँ नोइज आइरहेको छ, तिमीहरूले नोइज सुनिरहेछ बाबु हो कि राम्रै सुनेछ भन त एकजनाले? हल्ला सुनेछ मैले बोलेकोमा?
छैन।
छैन सर।
ए ल ठिक छ, ठिक।
अलिअलि चाहिँ बेला बेला आइरहेछ।
यो यहाँ रोडको छेउमा भएपछि यस्तो यहाँ वेल्डिङ गर्न लागेको छ कि फेरि त्यो भएर हो। ल प्रब्लम छैन भने पनि नो प्रब्लम है। तिमीहरूले बोलेको चाहिँ अलि मैले कम सुनिरहेको छु कि यताको हल्ला भएर, त्यो भएर। ल ध्यान दिएर सुन है त। त्यसो भए 1000को एङ्गल कति भन्दा अब तिमीलाई एङ्गल निकाल्ने, अब यो त प्लस टू उसमा एसएलसीमै पढायो, यो भनेको 0 हुन्छ, यो भनेको 90 हुन्छ, यो 180 हुन्छ, यो भनेको 270 हुन्छ, यो त हामीलाई थाहा छँदैछ। भनेपछि है अब यो इरेज गर्न नि यहाँ झ्याउँछ कि यो पिडिएफमा, त्यो भएर अहिले यसैमा बुझ। 1000 भन्ने प्लट गऱ्यो भन्दा 1000 त यतातिर पर्छ नि त एक्स एक्सिसमा, भनेपछि 1000को एङ्गल भनेको कति हो? 0 डिग्री हो कि। -1000 भनेको भए लेफ्टतिर पर्थ्यो, -1000को एङ्गल कति हो भन्दा 180 हो कि होइन, किनभने त्यो त तिमीहरूलाई थाहा छ नि त। भनेपछि 1000 कन्सट्यान्ट, पोजिटिभ कन्सट्यान्टको भ्यालु त एङ्गल त 0 डिग्री हुँदो रहेछ होइन। त्यसरी भने पनि भन अथवा सिधै यस्तो फर्मुला लगाइदेऊ न, 1000मा इमेजिनरी टर्म त छैन नि त, रियल टर्म मात्रै हो नि त। 1000 प्लस जे 0 गर्न त पाइन्छ नि त। भनेपछि यसको एङ्गल भनेको त tan inverse 0 by something हो नि त, इमेजिनरी बाई रियल हो नि त एङ्गल भनेको त होइन। भनेपछि tan inverse 0 by something भनेको 0 बाई 1000 भनेको 0 भयो, टेन इन्भर्स 0 भनेको 0 हो। भनेपछि the angle for constant value के को भ्यालु चाहिँ 1000को भ्यालु चाहिँ 0 आयो भनेर भन्छ। अब चाहिँ यो यस तलपट्टिको S, what is the angle of J omega? ल मलाई भन, what is the angle of J omega? J ओमेगाको angle कति हुन्छ?
90 डिग्री हुन्छ।
90 हो सर।
ओके गुड, ल गुड गुड।
90।
जे ओमेगा भनेको त 0 प्लस जे ओमेगा हो नि त, 0 प्लस जे ओमेगा हो। अब एङ्गल निकाल्दा तिमीले के गर्छौ? Tan inverse imaginary by real राख्छौ। इमेजिनरी भनेको ओमेगा छ, रियल भनेको 0 छ, टेन इन्भर्स इन्फाइनाइट आयो, टेन इन्भर्स इन्फाइनाइट भनेको 90 डिग्री आयो। त्यही भएर टाइप 1ले 90 डिग्री दिँदो रहेछ, टाइप 1ले यस मात्रै छ भने 90 डिग्री दिँदो रहेछ, टाइप 2 छ भने 180 दिँदो रहेछ, टाइप 3 छ भने 270 दिँदो रहेछ। किनभने यस्तै तिनवटा भने त हो नि होइन र? यस स्क्वायर भन्यो भने के हो? यसैको स्क्वायर त हो नि, 2 टाइम्स यो हुनु पर्यो। यस क्युब भन्यो भने 3 टाइम्स यो हुनु पर्यो। भनेपछि तिमीले अर्को कुरो पनि थाहा पायौ, टाइप 1 सिस्टमको एङ्गल भनेको 90 डिग्री हुँदो रहेछ, टाइप 2 को 180, टाइप 3 को 270। अब यो एङ्गल त डिनोमिनेटरमा छ नि त राजा, यो यस भनेको त तल छ नि त, त्यो एङ्गल माथि जाँदा के हुनु पर्यो? अब माथि एङ्गलको फर्ममा लेख्दा अब 0/90 डिग्री भन्यो भने कसरी लेख्छ भन्नु खोजेको कि मैले। 0/90 डिग्रीको भ्यालु कति हुन्छ? डिग्री भनेको छु है मैले। 0/90 डिग्रीको भ्यालु कति हुन्छ?
-90, -90,
हो, एङ्गल त माथि जाँदा त नेगेटिभ हुन्छ, यो त डिभाइडको प्रब्लम होइन होइन। डिनोमिनेटर एङ्गल छ भने त्यसलाई हामीले -90 भनेर माथि लेख्न पाइन्छ। भनेपछि अब यसको एङ्गल 1000को एङ्गल 0 भयो, जे ओमेगाको एङ्गल -90 भयो भनेर भन्नु पऱ्यो कि टोटलमा काम गरेर आएको छु कि मैले है, अथवा 0/90 डिग्री छ भन्ने बुझ न अहिले, माथि लाँदा -90। अब त्यस्तै अर्को टर्म भनेको तिम्रो हेर त 1 + 0.1 जे ओमेगा छ कि, यो टर्म 1 + 0. जे ओमेगा, अब यसको भ्यालु कति हुन्छ भनेर तिमीहरूले भन्नु पऱ्यो। ल मलाई भन त, त्यो टर्मको त्यो पोलको एङ्गल कति हुन्छ 1 + 0.1 जे ओमेगाको? भन।
5.71 degree.
5.7 भनेर राजा यार, एक्ज्याक्ट भ्यालु त्यस्तो क्यालकुलेटर भ्यालु नि नभन न। यसको एङ्गल चाहियो कि मलाई? Tan inverse imaginary by real होइन र? इमेजिनरीमा कति छ?
0.
0.1 ओमेगा छ। भनेपछि अब इमेजिनरीमा 0.1 ओमेगा छ है, 0.1 ओमेगा छ। रियलमा कति छ? रियलमा त 1 मात्रै छ। भनेपछि त्यसको भ्यालु त tan inverse 0.1 omega आयो। त्यो एङ्गल माथि जाँदा minus tan inverse 0.1 omega हुने भयो है। अब बुझ्यो होला। अब यसको भ्यालु कति हुन्छ, यसको एङ्गल कति हुन्छ भन, अर्को पोलको एङ्गल। फेज भनेपछि त एङ्गलसँग खेल्न पऱ्यो कि हामी।
-5,
भन यसको।
Minus tan inverse 0.001।
-0.25।
Good, very good. भनिसकेपछि यसको एङ्गल खास tan inverse imaginary by real हो। इमेजिनरी बाई रियल गर्दा tan inverse 0.001 omega हुने भयो होइन। त्यो चिज त तल छ, माथि लाने हो भने माइनस हुने भयो, टेन इन्भर्स अथवा minus tan inverse 0.0001 omega हुने भयो। भनेपछि हामीले हरेक टर्मको एङ्गल निकाल्यौँ कि, हामीले हरेक टर्मको एङ्गल मजाले निकाल्यौँ। हामीसँग यहाँ चारवटा टर्म थियो, यसको एङ्गल 0 भयो, यसलाई मतलबै भएन, जहिले 0 हो यो। यसको एङ्गल भनेको 90 डिग्री हो, माथि जाँदा -90 भयो। यसको एङ्गल भनेको minus tan inverse 0.1 omega भयो माथि जाँदा। यसको एङ्गल भनेको minus tan inverse 0.001 omega भयो माथि जाँदा। यदि कुनै चिज माथि आउँछ भने त त्यो सिधै सुरुमै प्लस छ, त्यसलाई त कुरा गर्नै परेन, त्यो त सिधै प्लस जति हो त्यति हुने भयो। उही तलको एङ्गल माथि जाँदा नेगेटिभ हुन्छ भन्ने चाहिँ भन्नु पऱ्यो। भनेपछि अब हामी फेजसँग खेलिरहेछौँ भने त हजुर,
त्यो तलको एङ्गल माथिको जेरोसँग माइनस गरेर आयो कि माथिको जेरोलाई उनै नगर्ने हो तलको एङ्गल निकाल्दा?
अब तिमीले कसरी बुझ्नु पऱ्यो भने तलको एङ्गल माथि जाँदा नेगेटिभ हुन्छ भनेर बुझ्दैउ न, सकिहाल्यो नि होइन र?
त्यो माथिको जेरो छ, जेरोलाई के अरे घटाएर।
होइन होइन, सधैँ 0 त कहाँ आउँछ त? सुरुमा ल 5 छ भने अब एङ्गल यसरी मिलाउँदै जानु पऱ्यो कि 5 माइनस, अब ओभरअल त अहिले हेर्छौँ नि त, -90 minus tan inverse 0.1 omega minus tan inverse 0.001 omega भनेर हेर्छौँ कि। माथिको एङ्गललाई त सुरुमा यसरी लेख न, 5 आओस् कि 10 आओस् कि करोडै आओस्, यसरी लेखिदेऊ न सुरुमै। बाँकी भनेका त -90 हुन्, उही तलको माथि जाँदा नेगेटिभ भएको, अनि फेरि minus tan inverse 0.1 omega, फेरि tan inverse 0.001 omega, त्यस्तो हुने भयो कि है।
बुझ्यो।
उही पोल माथि जाँदा नेगेटिभ लेखिदिन पऱ्यो कि, त्यति बुझ्दा भयो, किनभने तलपट्टि छ नि त, त्यो भएको कारणले है। माथि छ भने सुरुमै प्लस, नो प्रब्लम है। जस्तै यहाँ मैले यहाँ 5 भनेर लेखाएको छु नि त, यो 5को अगाडि त प्लस छ नि त, नो प्रब्लम। जिरै आयो भने पनि 0 छ भन्ने बुझ, 0 0 त अब 0 माथि नै छ भने नि प्लसै लेखिदिए नि भयो, हुन त प्लस माइनसको अर्थ त छैन, त्यही पनि हजुर।
Complex रुलको रुल होइन सर यो? कम्प्लेक्स नम्बरको रुल होला नि सर त डिनोमिनेटरबाट माथि।
ल कम्प्लेक्स आयो भने के फरक पऱ्यो त, प्लस लेखिदियो नि त। ल प्लस टेन इन्भर्स माथि ल 5 ओमेगा आयो अरे, के भयो त?
नै नै
प्लस tan inverse 5 omega आयो
नै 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 complex रुलको रुल होला नि सर, होइन यो भनेको सर?
हजुर,
कम्प्लेक्स म्याथको रुल होइन, कम्प्लेक्स नम्बरको रुल होला नि सर। त्यो न्युमेरिकलहरू त्यो माथि जाँदाखेरि उसो भने कि एङ्गलहरू माथि जाँदा घट्ने।
नेगेटिभ हुने।
अँ।
त्यही हो है, एङ्गलको रुल हो। उही लगको रुल भने जस्तै लगहरू डिभाइड भयो भने माइनस गर्न पाइन्छ नि त होइन, प्लस इन्टु छ भने प्लस गर्न पाइन्छ नि त, त्यो आफ्नो रुल हुन्छ। एङ्गलको रुल भनेको तलको एङ्गल माथि जाँदा नेगेटिभ हुन्छ, अथवा नेगेटिभै त नभनौँ, साइन चेन्ज हुन्छ भनिदिउँ न, त्यसो भन्दा चाहिँ राम्रो हुन्छ होला है। ल ओके, यो भइसकेपछि तिमीहरूले बुझ्यो होला अब है एङ्गल भनेपछि। हेर, this is your phi total कि हरेक टर्मको एङ्गल तिमीहरूले निकाल्यो।
फाइ टोटल भनेको -90 भनेको टाइप 1 सिस्टमको, tan inverse 0.1 omega भनेको 1 प्लस 0.1 जे ओमेगाको, 0.001 ओमेगा भनेको 1 प्लस 0.001 ओमेगाको चाहिँ यो भयो। अब त्यहाँ मैले के को एङ्गल लेखेको छैन, के को एङ्गल त 0 हो नि त, किन लेखिरहनु परेर, that's why. ल हेर, आर्गुमेन्ट 1000 भनेको टेन इन्भर्स ऊ भनेको 0 डिग्री छ, यो कन्सटेन्टको भ्यालु सधैँ 0 डिग्री। टाइप 1 सिस्टमको माथि एङ्गल जाँदा -90, यसलाई प्रब्लम भएन। अरू डिपेन्ड्स अपन ओमेगा के, अरूको फ्रिक्वेन्सी डिपेन्ड्स अपन ओमेगा भनेपछि ओमेगाको भ्यालु कति लिन पर्यो is your important part के। ल हेर त, ओमेगाको भ्यालु तिम्रो प्लट अनुसार कतिदेखि कतिसम्म गएको छ थाहा छ? 1देखि 10,000सम्म गएको छ, तिम्रो प्लटमा अटाएको यति छ भनेपछि अब तिमीले 1 र यो 10,000 रहेछ, अझ 1देखि 10,000को भ्यालुहरू लिनु पर्यो भनेर भन्छ कि। 1देखि 10,000को नि भ्यालु कस्तो लिने त? अब हामीलाई त प्रब्लम हो नि त, 1देखि 10,000मा त धेरै भ्यालुहरू छन्, अब सबै लिएर त साध्य लाग्दैन भनेपछि अब कसरी लिनु पर्यो भने ध्यान दिएर सुन, यो पनि काम लाग्छ। 10 भनेको कर्नर फ्रिक्वेन्सी हो, यसलाई नछुटाइदेऊ। 1000 भनेको कर्नर फ्रिक्वेन्सी हो, यसलाई नछुटाऊ है। भनेपछि 1 त लिनै पर्यो, 10 पनि लिनै पर्यो, 1000 पनि लिन पर्यो, 10,000 अन्तिम छ यो पनि लिनै पर्यो है। यसरी लियो भने राम्रो के, प्लट गर्दा कस्तो हुन्छ भनेर के। भनेपछि अब अर्को कुरो के छ भने अब तिमीलाई म भन्छु नेपाली पैसा छ नि, नेपाली पैसाहरू नेपाली पैसाको रेसियोमा गयो भने चाहिँ राम्रो हुन्छ। किन रेसियो राम्रो हुन्छ भन्दा हेर न, 1देखि 2सम्म, यी 1देखि 2 त ठुलो स्पेस छ नि त, 2 लिन पऱ्यो कि, फेरि 2लाई नै तिमीले इग्नोर गरिदियो भने त फेरि यहाँ त धेरै स्पेस खान्छ। भनेपछि 1 लिदियौ, 2 लिदियौ, 5 पनि लिदियौ, किनभने 2देखि 5सम्मको स्पेस ठुलो छ नि त, यसलाई इग्नोर गरिदियो भने त हाम्रो पोइन्टहरू नराम्रो आउँछ होइन। भनेपछि 1 लिदियो, 2 लिदियो, 5 लिदियो, 10 लिदियो, 10 त लिनै पऱ्यो होइन। अनि 20 लिदियो, 50 लिदियो, यी नेपाली पैसामा जाऊ कि अब 100 गइदियो भनेपछि 1 2 5 10 को रेसियोमा जाऊ कि, 100 लिदियो, 200 लिदियो, 500 लिदियो, फेरि 200को त नोट छैन नभन है। अब हामी 1 2 5मा गयौँ कि 1 2 5 10 को रेसियोमा गयौँ भनेपछि 10 20 50 100 1000 2000 5000 10,000 कसरी हुन्छ त्यसरी लिदियो भने चाहिँ राम्रो। र कर्नर फ्रिक्वेन्सी चाहिँ सकभर नछुटाऊ भनेर पनि भन्छ। भनेपछि ओमेगाको भ्यालु जति धेरै लियो ग्राफ त त्यति राम्रो आउने त हो नि होइन, एक्ज्याक्ट भ्यालु त जति धेरै लियो त्यति आउँछ। भनेपछि अब सबै लिन त हामीलाई त समस्या छ नि त, सबै लिन हामीलाई सकिँदैन। भनेपछि अब हामीले मेन लिन पर्यो। अब मैले यहाँ 20को रेन्जको लेखाएर हिँड्छु कि अगाडि 2 लेखिदिएर हिँड्छ भनेपछि 2 लेखिदियो भने अझ राम्रो आउँथ्यो, मैले लेखिनँ केही प्रब्लम भएन, बिग्रेको भन्न त पाइएन नि त। भनेपछि अब तिमीहरूले लेख्ने बेलामा चाहिँ 1 लेख, 2 लेख, 5 लेख, 10 लेख होइन, अझ बिचमा थप्न मन लाग्छ भने पनि थप, तर यसरी लेख्यो भने चाहिँ राम्रो। 1 2 5 10 20 50 100 1000 2 होइन 2000 5000 10,000 यसरी लिइदियो भने चाहिँ पर्फेक्ट है। कर्नर फ्रिक्वेन्सीहरू चाहिँ नछुटोस्। अब ल हेर, अब तिमीले ओमेगाको भ्यालु राखिदिने बित्तिकै यी अब त यो टेबल फिलअप गर्नु पऱ्यो। तिमीले टेबल फिलअप गर्दा हेर है, ल यसलाई मैले मेटेँ एकछिन। अब टेबल फिलअप गर्नु पऱ्यो ल, अरू त मतलब छैन, यो त जिरै भइहाल्यो, यो -90 भइहाल्यो, यो त ओमेगासँग डिपेन्ड छैन नि त, ओमेगासँग डिपेन्ड हुने भनेको त यिनीहरू हो। भनेपछि अब तिमीले क्यालकुलेटर हान्नु पऱ्यो कि tan inverse 0.1 omega भनेको tan inverse 0.1 into 1 गर्दा -5 डिग्री आउँदो रहेछ, लेख्नु पऱ्यो। माइनस भन्दा नि माइनस त पहिलाकै छ, 5.71 आउँदो रहेछ। अब फेरि tan inverse 0.1 into 5 गर्नु पऱ्यो। अब तिमीहरूले त यो फेरि इन्डिभिजुअल्ली यसरी हान्यो भने त तिमीहरूलाई फेरि 10 घन्टा लाग्छ, त्यसरी गर्ने होइन, क्यालकुलेटरको नि नियम हुन्छ, त्यसलाई सेभ गरेर एकैचोटि हान्न मिल्छ भनिसकेपछि त्यसरी तिमीले फलो गर्नु पऱ्यो। यो पहिला tan inverse 0.1 x भन्न पऱ्यो, अनि यक्सको भ्यालु त पालै पालो 1 हाल्ने, 5 हाल्ने, 2 हाल्ने, 10 हाल्ने, 50 हाल्ने, 100 हाल्ने गर्दा सर एन्सर चाहिँ यसरी आउँछ। अब त्यो क्यालकुलेटर हान्न चाहिँ अब तिमीहरूलाई थाहा छ होला नि त, सेभ गरेर क्यालकुलेसन गर्ने त हो नि है, त्यो ट्राई गर। अब जान्दै जानेन भने भोलि भनिदिउँला, अब फेरि त्यो कसरी सिकाउने मैले होइन, क्यालकुलेटर हातै जान्छ। ल अर्को छ है tan inverse 0.0001 omega. सबभन्दा पहिला यो tan inverse 0.001 ओमेगालाई यक्स मानेर क्यालकुलेटरमा सेभ गर। क्यालकुलेटरमा सेभ गरिसकेपछि क्यालकुलेसनमा ओमेगाको भ्यालु 1 हाल, एङ्गल 0.05 डिग्री देखायो। 5 हान, एङ्गल 0.286 डिग्री देखाउँछ। 10 हान, एङ्गल 0.286 कति छ 0.572 देखाउँछ। 10,000 पनि हानिदेऊ, एङ्गल 84.283 देखाउँछ। नेगेटिभ त हाम्रो पहिलाको छँदैछ। अब फाइ टोटल गर। फाइ टोटल भनेको यो सबै 0 -90 -5 -0 पोइन्ट गर्दा -95.76, -116.84, 135.57, -180 लगायत -264.23 आयो है। यो भयो हामीले इन्डिभिजुअली फ्याक्टरहरूको चाहिँ एङ्गल निकाल्यौँ। अब this method is lengthy method भनेर भन्छ फेरि है। हेर त, मैले सिकाउनु त सिकाइदिएँ, गाह्रो तरिकाले सिकाइदिएँ। अब यो तरिका चाहिँ हामीले फलो गर्दैनौँ भनेर पनि भनेको छ है। मैले यहाँ देखाउनु त देखाइदिएको छु, तर this is lengthy process. हामीलाई किन चाहियो यत्रो, होइन? यो हामीलाई त ओमेगा र फाइ टोटल भइदिए त भइहाल्यो नि भन्ने कुरो पनि हुन्छ। बिचको त एङ्गल लेखेर पेनको सत्यनाश, टाइमको सत्यनाश, पेपरको सत्यनाश, किन त्यसो गर्ने सर, होइन? एउटा ओमेगा लेख्नुहोस्, अर्को फाइ टोटल लेख्नुहोस् भनेर तिमीहरूले एकछिनपछि मलाई भन्नेवाला छ भनिसकेपछि अब त्यसको लागि क्यालकुलेटर हान्न जान्न पर्यो। ओमेगाको भ्यालु चाहिएको मलाई, अनि मलाई फाइ टोटल चाहिएको, मलाई बिच बिचको भ्यालु त मलाई चाहिएको छैन भनेपछि हाम्रो फाइ टोटलको भ्यालु त यो हो नि त इक्वेसन। यी फाइ टोटल भनेको यो होइन, यी -90 minus tan inverse 0.1 omega minus tan inverse 0.001 omega यो छ। यसलाई क्यालकुलेटरमा सेभ गर्नु पर्यो है। ल तिमीले क्यालकुलेटरमा सेभ गर्यो भने -90 minus tan inverse 0.1 omega minus tan inverse 0.001 omega क्यालकुलेटरमा हान, अनि यो एउटा कोलममा ओमेगा लेख, अर्को कोलममा फाइ टोटल लेख। बिचको हामीलाई किन चाहियो अहिले, हामीलाई त फाइ टोटलसँग खेल्नु छ भनेपछि अनि यसलाई सेभ गरिसकेपछि सल्भ फर यक्स भन्छ, यक्सको ठाउँमा एकचोटि 1 हान, सिधै -95 देखाइदिन्छ। हामीलाई बिचको किन चाहियो, 5 हान, सिधै हामीलाई -116 देखाइदिन्छ है। 10 हान, 10 हान्यो भने सिधै -135 देखाइदिन्छ। भनेपछि हामीलाई टाइमको बचत, पेपरको बचत, होइन, पेनको बचत, सबै थोकको बचत। र हामीलाई बिचको चिज चाहिँदैन भने क्यालकुलेटरमा त्यो सेभ गरेर चाहिँ तिमीहरूले हान्ने बानी गर्नुपर्छ। तिमीहरू त न्युमेरिक मेथडको स्टुडेन्ट होइन, कस्ता कस्ता ठुल्ठुला न्युमेरिकल गर्छ, एउटा क्यालकुलेटरले मात्रै पुग्दैन भनेर दुई चारवटा क्यालकुलेटर इक्जाममा लाने गरेको छ भनिसकेपछि योलाई सेभ गरेर यसलाई यो भ्यालु हान्न चाहिँ समस्या होला जस्तो चाहिँ मलाई लाग्दैन। ल कि यो जानेको छैन? जानेको छैन भने म सिकाइदिन्छु।
जानेको छ सर।
ल आकाश सिग्देलले जानेको छ अरे, सबैले जान्नु पर्यो है। जाने छैन भने अब यो सेभ गरेर जस्ट सल्भ फर एक्स गर्ने त हो नि, ठुलो कुरो छैन जस्तो मलाई लाग्छ है। मेट्रिक्सकै डिटर्मिनेन्ट सिटर्मिनेन्ट निकाल्ने मान्छे तिमीहरू, इक्वेसनहरू निकाल्ने मान्छे, अब यो सानै चिज हो जस्तो मलाई लाग्छ है। ल मलाई भनिदिनु भएको थिएन कि सरले जमाना मैले पढ्ने बेलामा, मलाई थाहा पनि भएन थर्ड इयरमा होइन, अनि मैले इन्डिभिजुअल्ली गरेको थिएँ कि इक्जाममा, त्यो भएर मेरो टाइम पनि पुगेको थिएन, त्यो भएर मैले सुरुमै तिमीहरूलाई त्यस्तो नहोस् भनेर यसरी चाहिँ सिकाइदिएको है। मलाई त्यो क्यालकुलेटरमा यसरी हान्ने भन्ने कस्तो आइडियै भएन, कसैले नि भन्दा नि भनेनन्, उनीहरू त त्यसरी गर्ने रहेछन् साथीहरू होइन। हो त्यस्तो त्यस्तो हुन्छ कहिलेकाहीँ, त्यो भएर त्यो प्रब्लम नहोस् भनेर तिमीहरूलाई यो इक्वेसन सेभ गरेर यसरी हाल्ने बानी गरेको हो है। त्यस्तो गरेछ भने त एकदम सजिलो हुन्छ, यो बिचको चिजहरू नै चाहिएन कि। ल ओके, यदि प्रब्लम भयो भने मलाई सोध्नु, मलाई म्यासेज गर्नु, म भनिदिउँला है। ल ओके, अब हामीलाई समस्या टर्यो, अब हाम्रो काम सकियो फेज प्लटको। हामीले ओमेगादेखि 10,000सम्मको भ्यालु लिएको हो, विभिन्न एङ्गलहरू आए। -95 सबभन्दा सानो एङ्गल भनेको -95 छ हेर है, सबभन्दा सानो एङ्गल भनेको -95 छ, सबभन्दा सानो भन्नाले त्यो ठुलो हो होइन, त्यसलाई म्याग्निच्युडमा अहिले छोडिदेऊ। अर्को ठुलो एङ्गल भनेको 264 छ है, त्यो म्याग्निच्युड छोडिदेऊ अहिले, सानो 95 ठुलो 264 छ भनेपछि यो चिज तिम्रो ग्राफमा अट्न पर्यो कि, यो चिज तिम्रो ग्राफमा अट्न। अहिले मैले भनेको थिएँ नि स्पेस म्यानेजमेन्ट is necessary भनेर, ठुलो आइदिएको भए त तिम्रो ग्राफमा अट्दैन नि त। र हामी सबै 20को रेन्जमा लिन्छौँ भनिसकेपछि यसलाई 80सँग मिलाइदेऊ, -80देखि -280सम्मको रेन्जमा बनाउनु पऱ्यो कि तिमीहरूले, किनभने -95 80देखि 80मा अटिहाल्छ, 264 280मा अटिहाल्छ। भनेपछि तिमीले स्टार्ट 80बाट गरेर 280को सम्मको एङ्गल चाहिँ लिन पर्यो, किनभने सानोदेखि ठुलो त्यही नै छ, त्यही भएर सबै नेगेटिभ छ हेर है। -80देखि -280मा मैले बनाउनु पर्ने हुन्छ, that's why. ल हेर मेरो बोडे प्लट, अब मैले बोडे प्लटमा -80देखि स्टार्ट गरेँ कि, ल हेर त स्पेस म्यानेजमेन्ट कसरी गरेको छ। यसो गर्दा फेरि तिमीहरूको ओभरल्याप हुन्छ, ओभरल्याप भयो भने नराम्रो हुन्छ कि फिगर है। भरे हामीले यसरी हेर्नुपर्छ, यो मेथड भनेको यसरी यी यहाँ 0 डिबी लाइन यहाँ सिद्धिएको थियो, मैले अनि झ्याप्पै -80 बनाइदिएँ कि अर्को लाइनमा, किनभने स्पेस म्यानेजमेन्ट is necessary. हेर त त्यहाँ -80 गर्नाले मेरो अन्तिम -280 लास्टमा आएर टुङ्गिया छ कि, कस्तो राम्रो है। ल हेर त -80 त्यहाँ छ, -280 लास्टमा आएर टुङ्गिएको छ। हामीले 20कै रेन्ज लिन्छौँ है, धेरै लिन त ठुलो रेन्ज लिए पनि हुन्छ, ठुलो रेन्ज लिँदा चाहिँ अब क्यालकुलेसनमा हल्का तिमीहरूलाई प्रब्लम हुने, त्यहाँ टाइप उ गर्दा होइन पोइन्ट गर्दा प्रब्लम हुने भएको कारणले सधैँ 20को रेन्जमा लिन्छौँ। त्यो भएपछि तिमीलाई त्यो पनि प्रब्लम भएन। यी -80 भनेको त्यो भयो, -100 भनेको यो भयो, यो त नर्मल ग्राफ जस्तै त हो नि। 120 यो भयो, यो 40 भयो, 160 -160 यो, -180 यो, -200 यो, -220 यो, -240 यो, -260 यो, -280 यो। अब अटाउँदै अटाएन भने के गर्ने भन्दा किन -80बाट स्टार्ट गर्नु भनेछ, यसरी यसरी स्टार्ट गर न, यसरी माथि त हामीसँग जति नै स्पेस छ नि होइन, अब पुग्दै पुगेन भने त माथिको नि त युटिलाइज गर्न त पाइयो नि त, यो माथि माथितिरको नि त युटिलाइज गर्नु पऱ्यो नि त। त्यही भएर सुरुमै -280 लेखिदेऊ अनि बनाउँदै जाऊ, 260 यता भयो, 80 लक्किल्ली यहीँ आएर सकियो, नो प्रब्लम। 80 यहाँ माथि आइदिएको भए पनि माथि खाली छ भन्ने सम्झिएन एकछिन, के बिग्रियो र, माथि खाली छ भनेपछि सर र केही पनि छैन, यस्तै छ, यस्तै पेपर छ भने नि भन्ने सम्झियो भने त यो त माथि जतासम्म नि पुग्छ, तर त्यति ठुलो एङ्गलको डिफ्रेन्स त्यति धेरै भएको नि आउँदैन कि। त्यो भएको कारणले तलबाट यसरी बनाउन थाल्यो भने यो -280, यो 260, यो 240, अब जतिसम्म पुग्दैन माथि माथि बनाउँदै जाऊ, खाली छ भन्ने हिसाबले त्यही अनुसार हाम्रो काम हुँदै जान्छ भनेर पनि भन्न चाहन्छु है। यो पनि तिमीहरूलाई प्रब्लम होला जस्तो मलाई लागेन। ल अब भनेको काम भनेको तिमीले अहिलेको टेबल हेर्दै, अहिले जुन टेबल थियो नि अब काम गर्नु पऱ्यो कि। ल हेर है, ओमेगा इक्वल टु 1मा 95 डिग्री भनेको छ। ल हेर, ओमेगा 1मा 95 डिग्री, ओमेगा 1 भनेको यो होइन, 1मा 95 डिग्री भनेको छ, 80 भनेको यहाँ छ, 90 भनेको यहाँ छ, 95 भनेको यहाँ छ, 1मा 95। अब यसरी मार्क गर्नु पर्यो है। त्यस्तै ल यसलाई अब काम छैन यसको, यसलाई मैले डिलिट गरिदिएँ। 1मा 95, 5मा 116। अब 5मा 116 बनाउनु पर्यो, 5 भनेको यहाँ छ कि, 5मा 116, यी 5मा 116 भनेको यतापट्टि छ, 116 भनेको यो 120को लाइन हो, 116 भनेको लगभग यता होला नि त। अब त्यो त गन्न पऱ्यो नि त तिमीहरूले होइन, यहाँ गन्न गाह्रो छ। 116। अब मैले त्यहाँ 2 लेखेको छैन, 2को भ्यालु पनि यस्तै 100को हाराहारीमा आउँदो रहेछ, पछि मैले थाहा पाएर पछि यहाँ 2को पनि लेखिदिएँ, किनभने एक्ज्याक्ट फिगर राम्रो आउँछ नि त। ल 1 to 5 यो भयो, 10मा कति आउँछ? 10मा हेऱ्यो भने 10मा ग्राफमा 10मा कति छ, -135 डिग्री छ होइन, पोइन्ट सोइन्ट छोडिदेऊ त्यो सकिँदैन एक्ज्याक्ट बनाउनु। 135 छ भने 135 भनेको 30 यता छ, 35 यता छ, 135 यसरी बनायो होइन। त्यस्तै अब 10 पछि कति छ, 171 छ, 50मा 171 छ, 50मा 171 बनाऊ, 50 भनेको यो भयो, 171 भनेको लगभग यता छ। यी 20को भ्यालु पनि मैले हालेको छैन, पछि हालेँ कि, पोइन्ट भनेको त त्यो पैसाको रेसियोमा जाऊ भनेको छु नि। ल 171 यहाँ छ, 70 भनेको यो बिचको पोइन्ट हो, 71 भनेको यहाँ भयो, यी 50 भनेको यो हो है, फेरि हेर नझुक्किया कि, यो त 10 यसरी जान्छ नि त, 10 20 होइन, 50 100 हुँदै यसरी जान्छ, त्यो भएर नझुक्किया भनेर पनि मैले भनेको छु। ल 50मा 170 लगायत अब तिमीहरूले गर्न सकिहाल्छ है, ट्याक्कै 180 आयो, 100मा 180 आयो, ल ठिक छ, 100मा 180 आयो, 100मा 180 भनेको ट्याक्कै 180 लाइनमा चाहिँ यो बनाऊ, 100मा 180 लाइन पऱ्यो, के भयो त होइन। अनि 200 500 1000 2000 5000मा त्यो टेबल हेर्दै तिमीहरूले बनाइहाल्छ।
आवाजै आएन जस्तो लाग्यो।
सरले मेसेज गर्नुभयो भर्खरै बत्ती गयो भनेर।
अब के गर्ने हो त, हामी कुरी बस्ने हो कि जाने हो?
10 मिनट कुरौँ रे है सरले भन्नुभएको, आउनुहुन्छ अरे सर फेरि।
सरको लाइन आउने जाने भइरहेछ अरे, 2 वर्षमा एकछिन कुरम भन्नुभएको छ है सरले।
Okay, I'm back. बत्ती गइदियो होइन, समस्या भयो, कस्तो फ्लोमा थिएँ म। सुनिरहेछ है राजा, सुनिल लामा?
हजुर सुनिरहेको छु।
ए ल ल ल, सरी फर इन्कन्भिनियन्स है। अब बत्ती गयो, के हेर्ने त अब। कता थियौँ भन्दा हामी ल सकिनु त ठ्याक्कै सकिएको थियो होइन, त्यस्तो बिचैमा त छोडिएको थिएन। ल ठिक छ, केही पनि भएन तैपनि।
ल ओके, के भन्दै थिएँ भन्दा मैले, ल ओके, एङ्गलहरू उ गर्नु पर्यो। एङ्गलहरू चाहिँ तिमीले बोडे प्लटमा हाल्छौ, यसरी आनन्दले हाल्छौ होइन। यो 1देखि 2देखि 5देखि होइन 20, 50, 100, 200, 500, 1000, 10,000। र यसो गर्दा चाहिँ कर्नर फ्रिक्वेन्सीहरू सकभर नछोड है, किनभने कर्नर फ्रिक्वेन्सीको पछि हामीलाई अर्को काम पनि आउँछ। यी 10 र 1000 चाहिँ सकेसम्म नछोड, बरु अरू छोडिदिए पनि हुँदैन, खासै प्रब्लम भएन। तर चाहिँ यसरी बनाउँदा चाहिँ ट्याक्क यो रेसियोमा चाहिँ जानुपर्छ कि, किनभने 1देखि 2सम्मको 2 नै छोडिदियो भने त 1देखि 5को स्ट्रेट लाइन यस्तो भइदिन्छ कि अलिक ग्राफ नराम्रो आउँछ कि। ठुलो स्पेसमा त त्यसरी उ गर्नु त भएन नि, बरु यो नजिक नजिकको 5देखि 10सम्मकोलाई नलेखिदिए नि हुन्छ कि, त्यो भनेको त सानो स्पेस छ नि त, त्यो कुरो मैले भनेको। ल 1 2 5 10, अब यहाँ 0.1बाट स्टार्ट भयो भने के गर्ने, 0.1बाट स्टार्ट भयो भने 0.1 लिनु पर्यो, 0.2।
सर,
हजुर,
यो एक्ज्याक्टली कर्नर फ्रिक्वेन्सी भनेको चाहिँ कस्तो हो र?
कर्नर फ्रिक्वेन्सी भनेको जहाँ स्लोप चेन्ज हुन्छ, यो हेर न यहाँनिर स्लोप, यो 10 भनेको कर्नर फ्रिक्वेन्सी यो होइन, स्लोप चेन्ज भयो कि यहाँनिर आएर उताबाट -20 थियो -40 बनाइदियो नि त त्यो पोइन्टमा आएर। अनि यो पोइन्ट हो अर्को, यो 1000 भनेको कर्नर फ्रिक्वेन्सी, जहाँनिर स्लोप चेन्ज भयो, यो -40 थियो, यो पोइन्टमा आउने बित्तिकै -60 भइदियो कि। स्लोप चेन्ज हुने ठाउँलाई चाहिँ हामी कर्नर फ्रिक्वेन्सी भनेर चाहिँ भन्छौँ। त्यही भएर कर्नर फ्रिक्वेन्सीको अरू पनि पछि काम आउँछ, त्यो भएको कारणले यो सकेसम्म चाहिँ यसलाई चाहिँ नछोड भनेको कि। यी 1000 र 10 अहिले हामीले निकाले हो नि त कर्नर फ्रिक्वेन्सीहरू, त्यो भन्न खोजेको, बुझ्यो दिपा?
हजुर sir.
Corner frequency is that frequency where magnitude plot changes its slope भनेर भन्छ कि, भनेपछि त्यसलाई हामी कर्नर फ्रिक्वेन्सी भनेर भन्छौँ। ल यसरी तिमीहरूको यति मात्रै सोध्यो भने 8 मार्क्सको क्वेसन चाहिँ पुरा भयो है। अनि ट्याक्क यो राम्रो बनाउने होइन, यहाँ मैले बनाए जस्तै यो रातोको, अहिले यो रातोको काम छैन है, यो फेरि रातो कताबाट आयो भनौँला, रातो यो रेड कलरले गरेको फिगर चाहिँ पछिको लागि हो। मैले भनेको थिएँ नि डिजाइन भनेको 16 मार्क्समा आउँछ भनेर। ए माथिको अनकम्पेन्सेटेड सिस्टम हो, तल्लो भनेको कम्पेन्सेटेड सिस्टम हो। अब यसलाई बोडे प्लट बनाउनु पर्छ कि फेरि हेर त, यी जेरोस थपियो नि त माथि, यो थपिएको छ, अनि तल अर्को पोल पनि थपिएको छ कि, अनि कम्प्लेक्स बनाइदिन्छ कि हाम्रो काम। अनि यसैलाई बोडे प्लटमा अहिले बनाउँदा दुईवटा काम गर्नु पर्यो कि, दुईचोटि काम गर्नु पर्यो नि त। यी म्याग्निच्युड प्लट पनि रेड कलरको म्याग्निच्युड प्लट भएको छ, फेज प्लट पनि तल रेड कलरको मैले बनाइरहेको छु कि। भनिसकेपछि डिजाइन गर्दा यता सोधेन भने डिजाइनमा सोधिहाल्छ होइन, यता सोधियो भने डिजाइन चाहिँ फेरि रुट लोकसको सोधिदिन्छ कि, त्यो मैले भन्न खोजेको। ल ओके, बुझ्यो होला है अहिले चाहिँ। अनि अर्को कुरो के भने म्याग्निच्युड प्लट बनाउँदा यो 0 डिबी लाइन, 0 डिबीलाई हामी रिफरेन्स मान्छौँ, यसलाई पनि यसरी बनाउँछौँ। 0 डिबी लाइन पनि होरिजेन्टल्ली तिमीहरू बनाऊ, एङ्गल चाहिँ -180लाई मान्छौँ कि, एङ्गल चाहिँ -180को रेफरेन्समा चाहिँ हामीले लिन्छौँ। -180लाई पनि एउटा यसरी लाइन चाहिँ तिमीहरूले खिचिदिनु पर्छ भनेर पनि भनेको छ है। This is your यो रेफरेन्सको लागि चाहिँ 0 डिबीलाई म्याग्निच्युड प्लटमा, -180 डिग्रीलाई फेज प्लटमा यो पनि खिचिदिनु पर्यो भनेर चाहिँ भनेको छ है। अर्को कुरो यहाँ एउटा फर्मुला छ, सुरुमा काम लाग्छ यसलाई, यो मैले भनेको थिइनँ, हेर्दै जाऊ है। यहाँ एउटा फर्मुला अस्ति मैले पढाएको थिएँ होइन, तिमीहरूले के भन्ने जस्तो this formula कि ओमेगा इक्वल टु के को पावर 1/n भन्ने चाहिँ के हुन्छ अरे भन्दा सुरुमा यसरी नै गर्न सकिन्छ। यदि तिमीहरूले प्यारल लाइन स्केलले बनाउने होइन भने यसलाई यस्तो गर्न सकिन्छ भनेर चाहिँ भन्छ कि। जस्तो हेर त, ओमेगा इक्वल टु के को भ्यालु त हाम्रो 1000 आएको हो नि त, 1000 होइन, के को भ्यालु 1000, 1/n भनेको टाइप 1 सिस्टम छ, 1/1 भनेको 1 नै हो कि। ओमेगा इक्वल टु 1000, यसको मिनिङ के हो भने तिम्रो लाइनले 1000मा काट्नेवाला छ भन्छ कि। त्यो लाइनमा कसरी काटेछ भन्दा तिमीले राम्रोसँग हेऱ्यौ भने हुन त यो नजाने पनि हुन्छ होइन, यो -20 लाइन यसरी पखाइ, यसलाई म पहिला उ गर्छु, डिलिट गर्छु ल एकछिन। माइनस 1000 भनौँ न, ओमेगाको भ्यालु 1000 आएको छ, त्यसको मिनिङ भनेको के हो भने
फेरि डिस्कनेक्ट भयो।
सुन्नु न, सरको लाइन गयो रे अनि आजलाई यति नै गरौँ भन्नुभएको छ है।
ए अब ब्याक भन्नुहुन्न?
के?
के भन्यो आकाश? बुझिनँ।
अब ओके, I'm back भन्नु न भने क्या।
भन्नुहुन्न, भन्नुहुन्न, सी you tomorrow भनिसक्नु भयो। सरले प्लट चाहिँ टिममा अपलोड गरिदिनुहुन्छ अरे, हेरेर आउनु भन्नुभएको छ है।